आज नेपाल मैले बदल्छु भनेर हिम्मत राख्ने मान्छेलाई एक महिनाको जिम्मा लिएर काठमाडौँको ट्राफिक व्यवस्थापन गर्दाखेरि एक महिनाभित्र ल प्रपोजल पेस गर्नुहोस्, हामी संसदमा आवाज उठाउँ, जिम्मा दिन तयार छौँ।
लु मलाई दिनुहोस्, ल त्यसो भने ल आजै मेरो नाम लगिदिनुहोस्, म एक महिनामा यहाँको ट्राफिक कन्ट्रोल गरिदिन्छु।
ल प्रपोजल पेस गर्नु, एक महिनाभित्र ट्राफिक व्यवस्थापन गरेर जानुहोस्।
ल मलाई नै दिनुहोस्। ल
तर भ्रष्टाचारको तपाईँको र वास्तवमा हुनुहुन्छ भ्रष्टाचार यस्ता जघन्य अपराधमा फाँसी दिने कानुन राख्नै पर्छ भन्ने मान्छेको म मान्छे, त्यही लाइनको मान्छे म। जापानले राख्नुहुन्छ, अमेरिकाले राख्नुहुन्छ, भारतले राख्नुहुन्छ, नेपालले किन हटाइदिनु पर्छ?
नेपालमा हुन्न। अहिले एकजना मान्छेले काङ्ग्रेस कम्युनिस्ट नभइकन एकजना मान्छेले एउटा जब पाएको रहेछ भने it's my challenge, म यो बोल्ने भन्ने कामै छोडिदिन्छु। ल
46 सालको परिवर्तन पछाडिका राजनीतिक नेता, कर्मचारी जो जसले अफसरको पद लिए ती सबै मान्छेको सबै छानबिन गरिदिनुपर्छ।
उहाँहरूलाई जस्तो चाहिँ त्यो लकेट लगाउने, मन्त्री भयो भने झन्डा हल्लाउने, ठाउँमा भारी बोक्ने जनताले पुर्याएको छ। तर उहाँहरू झन्डा हल्लाएर त्यहाँ जानुहुन्छ, उहाँहरू चढेको गाडीले धक्का दिएर जसले उहाँलाई त्यो झन्डा हल्लाउने बनायो तिनीहरूमाथि नै घात भइरहेछ भनिरहेको थियो। रवि बिचरा रवि लामिछानेले भन्यो, तर तात्विक कुरा भन्यो नि त।
अब विचित्र लाग्छ हेर्नुहोस्, म त यो मानानी लाए पनि लागोस् भन्ने टाइपको मान्छे। यो अदालत यसले न जनताको मनोभावना बुझ्छ न यसले कानुन बुझ्दो रहेछ कि जस्तो लाग्छ। यसले के बुझ्छ बुझ्छ क्या त्यहाँभित्र, अब के बुझ्छ भने तपाईँ बुझ्नुहुन्छ होला। यो
जस्तो तपाईँहरूले जनताहरूले जे अपेक्षा गरेका थिए त्यो चाहिँ दिन नसक्ने, तर अब जनताहरू अलिकति आक्रोश लिएर सडकमा आए भने राजै फर्काउन आए भन्ने खालको तपाईँहरूमा जुन फोबिया छ नि।
राजाको लाई हामीले गाडी मात्रै चढ्यो भनेर विरोध गरे होइन, राजाले सलाम मात्रै खायो भनेर विरोध गरे होइन। आज जुन अभिव्यक्ति हामीले स्वतन्त्रता व्यक्त गर्न पाइरहेका छौँ, के हिजो यो थियो त?
पञ्चायतको 30 वर्षमा मुलुकले प्राप्त गरेका पूर्वाधार र अहिलेको 30 वर्षमा हामीले प्राप्त गरेका विकास निर्माणका इन्डिकेटरहरू नै हेरौँ न त। 185वटा राजनीतिक दलहरू दर्ता भए भने 3000 उद्योगहरू बन्द भए, यो त सत्य कुरा हो नि त।
इकोनोमिक ग्रोथ रेट 7.5% भन्छ, वर्ल्ड ब्याङ्कको डाटाले भन्छ कृषिको उत्पादन बढेको छ, साथीहरू पानी परेर बढ्यो भनिदिनुहुन्छ। ए पानी अहिले मात्रै पर्या हो।
प्रचण्डकै कुरा गर्नुहुन्छ भने 11जना त परिवारका सदस्यहरू राज्य प्रणालीभित्र पदाधिकारी भएर सुविधा लिएर बसिराखेका छन्। अर्को अनन्तको 8वटाको श्रृङ्खलै देखाइराखेको छ।
नातावाद अहिले पनि छ। आज पनि मैले संसदमा एउटा कुरा उठाएको थिएँ, स्थानीय तहका जनप्रतिनिधि नै भाइ भतिजालाई भर्ती गर्न थाले, यो नातावाद त हामीले चाहिँ तपाईँको विरोध गर्नै पर्छ। त्यसकारण नातावाद, कृपावाद, सेवा सुविधातर्फ लाग्ने कुराहरू जनप्रतिनिधिले यो तुरुन्तै हटाउनुपर्छ। किन सरकारले होइन क्लेम गरेको यति अरब पैसा एनसेलले तिर्नुपर्छ भनेर अदालतमा सरकारले होइन के अरे एनसेललाई मतलब चार्ज गर्यो, एनसेल अदालतमा गयो, सरकारको आएर अदालतमा।
अनि अदालत त अब तपाईँहरूको कार्यकर्ताको भर्ती केन्द्र छ
अब
अनि
फेरि।
तर यस्तो अब
यसलाई त आउटराइट भरे नै क्या नठोक्ने हो भने खरदार सुब्बा मात्रै यसमा पर्छ। कतिले आत्महत्या गरिसकेका छन्, एक दुईजनाले देश छोडिसकेको कुरा भइसक्यो। त यो तरिकाले चाहिँ संरचनागत भ्रष्टाचार गरेको देखियो।
बागलुङ बजारमा भुसिया कुकुरले समस्या पार्यो, अनि भुसिया कुकुर त मार्न पऱ्यो हेर्नुहोस् भनेर भुसिया कुकुर मार्न खोजेको एनिमल राइटमा पहिले गएर साइन गरेर आइदिएर रहेछ कुनले यहाँ उता अन्तर्राष्ट्रिय इन्टरनेसनल कन्भेन्सनमा। अनि कानुनले के भन्दो रहेछ, भुसिया कुकुर मार्न पाइँदो रहेछ। ल हेर्नुहोस् है समस्या। अब साथीहरू भन्नुहुन्छ बलात्कारलाई झुन्डाइ, भ्रष्टाचारलाई झुन्डाइ भन्नुहुन्छ, झुन्डाउनु पर्ने, कुकुर त मार्न पाइने मान्छे कसरी मार्ने? छैन। हामी सिन्डिकेटमा किन फेल खायौँ? यही भएर फेल खायौँ। वैकल्पिक संरचना तयार गरेनौँ, एकैचोटि हामी निर्णय गरिदियौँ, हामीसँग वैकल्पिक संरचना थिएन, सबै तपाईँको गाडीवालाहरूले हल्ला खल्ला गरे, गाडी चलाउन सरकारसँग गाडी छैन। संविधानले के भन्छ, व्यक्तिको निजी सम्पत्तिलाई सम्मान गर्नुपर्छ संविधानले भन्छ। खेलकुदको सदस्य सचिव दलको कार्यकर्ता हुनु हुँदैन, यो खुला प्रतिस्पर्धाबाट प्रोफेसनल मान्छे लिएर। स्वार्थ समूह यति बलियो छ हेर्नुहोस्, स्वार्थ समूह कि कालीमाटीमा मन्त्रीले लखडिदियो हेर्नुहोस् है। अब त्यहाँ अलिकति चर्को कुरा गरौँ भने अधिनायकवाद आयो भने फेरि अर्को रुवा भई सुरु हुन्छ। यहाँ अलि गर्न सक्ने साथीहरू स्पिडका साथ यिनै भएका दलमा आएर जोइन भए पनि हुन्छ। नयाँ शक्ति खोलेर तपाईँको एउटा नयाँ डेमोक्रेटिक फ्रेमवर्क फेरि लोकतन्त्रभित्र नयाँ शक्ति खोलेर राज्यको नेतृत्व लिन आए पनि हुन्छ। हामी प्रतिस्पर्धा पनि गर्छौँ, उहाँलाई स्वागत पनि गर्छौँ।
नमस्ते, सुनौल नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म मोहरा शर्मा। पछिल्लो समय जनताको सरकारप्रति एउटा निराशा बढ्दैछ। धेरै परिवर्तनहरू नेपालमा भए, तर नेपालका ती परिवर्तनपछि जनताले जुन खालको अपेक्षा गरेका थिए, जनताले जुन खालको परिवर्तनको आशा राखेका थिए, त्यो आशा प्राप्ति हुन सकेन भन्ने एउटा जनगुनासो बढ्दैछ। पछिल्लो समय सडकमा निस्केका जनताहरूको आक्रोशले गर्दा सरकारले व्यवस्था नै उल्टाउन खोजे जनताले भन्ने हिसाबको एउटा बुझाइ आम मानिसहरूको हुन थालेको छ। यो व्यवस्थाप्रतिको असन्तुष्टि हो कि सरकारले काम गर्न नसकेको एउटा असन्तुष्टि हो? आज हामी यही विषयमा केन्द्रित रहेर कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा सांसद डाक्टर सूर्य पाठक, त्यसै गरी प्राध्यापक डा सुरेन्द्र के सि। आज हामी विशेष गरेर यही विषयमा केन्द्रित रहेर बहस गर्नेछौँ। किन जनताहरूमा पछिल्लो समय निराशा बढ्दैछ, जनताहरूमा बढेको निराशाको अभिव्यक्तिलाई सरकार अथवा विभिन्न निकायहरूले एउटा व्यवस्थाप्रतिकै असन्तुष्टिको रूपमा किन बुझिरहेका छन्, यही विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ दुवै डाक्टरलाई सुनौलो नेपाल। स्वागत छ दुवैजनालाई सुनौलो नेपाल।
धन्यवाद छ, नमस्कार।
धन्यवाद।
अब मैले अगाडि पनि भने होइन, अब जनताहरू जसरी एउटा आक्रोश अथवा निराशा बढेर गएको छ, यो चाहिँ सरकारले केही डेलिभरी गर्न नसकेर हो कि यो व्यवस्थामाथिको आक्रोश हो कि के हो? सर्वप्रथम म सुरेन्द्र सरबाटै सुरु गर्छु। यो चाहिँ जनताहरू किन यसरी फेरि अर्को परिवर्तन चाहेका हुन् कि के हो यो?
अर्को परिवर्तनको त कुनै सीमै छैन। केलाई अर्को परिवर्तन भन्ने? किनभने जनयुद्ध पनि यहीँ छ, जनआन्दोलन पनि यहीँ छ, यो पनि यहीँ छ, त्यो पनि यहीँ छ। अर्को परिवर्तन भन्ने कुरा मैले यसमा सम्बन्धित देख्दिनँ। यहाँ चाहिँ के भने जे गर्छु भनेर आजको परिवर्तन ल्याइएको हो, त्यो नभएपछि मान्छेले किन यस्तो गरेको भनेर प्रश्न उठाएका हुन्। जस्तो त्यसरी प्रश्न उठाउनेमा म आफै हुँ, महिलाई दरबारिया भनिदिन्छन्। महिलाई दरबारिया भन्दै भने त अनि दरबारियालाई के भन्छन् त फेरि यिनीहरूले? मैले देख्दा यो समस्याले आजको विषमता र प्रतिक्रिया उत्पन्न भएको हो।
जस्तो डाक्टर साहब, अब अहिले जनताको जुन अपेक्षा थियो, तपाईँहरूले जुन मत प्राप्त गरेर आउनुभयो यत्रो ठुलो परिवर्तनपछि, यो त तपाईँहरूकै कारणले जनताहरू निराशा बढ्दैछ होइन? जनताहरूमा एउटा तपाईँहरूबाट जुन आशा थियो त्यो पाउन सकेनन्, अब त्यसप्रतिको निराशा यसरी अभिव्यक्त हुन थाल्यो, यसले चाहिँ अन्ततः हाम्रो प्रणालीमा नै असर गर्छ कि के हुन्छ?
एक दुईटा घटनाहरूलाई जेनरलाइज गरेर ठ्याक्कै कन्क्लुजन निकाल्ने मेरो बानी छैन। जनता निराशा हो, जनताले अपेक्षा गरेका कतिपय कुराहरूमा सरकारले समयमै सम्बोधन गर्न नसकेको हुनसक्छ, तर यसको निष्कर्ष सरकार पनि फेल भयो, सिस्टम पनि फेल भयो, अब नागरिकता सडकमा आएर भनेर चाहिँ कसैले विश्लेषण गर्छ भने त्यो चाहिँ पोलिटिकल एउटा विश्लेषणमा समस्या देखिन्छ भन्ने मलाई लाग्छ। तपाईँले सायद इङ्गित गर्न खोजेको र अहिले सामूहिक सञ्जालदेखि दुनियाँ ठाउँमा आइराखेको र चर्कै डाक्टर साहब त यसमा धेरै प्रस्तुत हुनुभएको चितवन घटना लिएर भन्नुभयो होला। समाजमा स्वाभाविक रूपमा केही प्रभावहरू हुन्छन्, त्यो प्रभाव अनुसार चितवनमा अलिकति मान्छेको एक खालको वातावरण देखियो, त्यो चाहिँ हामीले स्वीकार गरेका छौँ।
चितवन घटना मात्रै होइन, गुठी विधेयकको
ठिक छ, तर यसको अर्थ यो होइन कि मान्छे अब व्यवस्थाका विरुद्ध लागे, मान्छे अब यो सरकारकै विरुद्ध सबै सडकमा आए भन्ने खालको जुन निष्कर्ष निकालेर त्यसलाई हाइलाइट गर्न खोजिएको छ। चितवनमा मात्रै जम्मा भएका मान्छे मात्रै जनता हुन् त त्यसो भए भन्ने प्रश्न पनि अर्कोले उठाइदिन सक्छ नि त। त्यस कारणले बुझ्नुपर्ने कुरा के हो भने जनताहरूलाई डेलिभरी दिने कुरामा सरकारले आफ्नो प्रभावकारिता बढाउनुपर्छ भन्ने कुरा लेसनको रूपमा लिन सकिन्छ। त्यही ढङ्गले हामीले काम गर्नुपर्छ। कतिपय राम्रा काम गरेको कुरा पनि जनतालाई बुझाउन सकिएको छैन, त्यस कारणले पनि केही समस्याहरू सिर्जना भएका छन्। तर मेरो निष्कर्ष चाहिँ के छ भने यो घटनालाई हामीले चाहिँ राज्यका निकायहरूले खास गरिकन एउटा लेसनको रूपमा लिएर नागरिकहरूलाई बढीभन्दा बढी सेवा सुविधा र सर्भिस दिने कुरामा राज्यले आफ्नो प्रभावकारी उपस्थिति बढाउनुपर्छ। यो घटनाको लेसन यही नै हो भन्ने लाग्छ मलाई।
जस्तो अब तपाईँ लामो समय विदेश बसेर पनि आउनुभयो, तपाईँले एक खालको सिस्टम सिकेर आउनुभयो, सिस्टम देख्नुभयो, तर आज तपाईँ यो देशमा एउटा सांसदको रूपमा काम गर्नुभएको छ, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ यो सिस्टमले?
होइन, हाम्रोको सबभन्दा अहिले चुनौती हाम्रो त म चाहिँ मेरै पुस्ताको चुनौती सबभन्दा सिस्टम बसाल्ने कुरा, हामीले सिस्टम बसाल्नै सकेका छैनौँ भन्ने लाग्छ। जस्तै कतिपय हामीले कानुन बनाउँछौँ तर व्यवहारिक रूपमा हामीले ती कानुनको प्रभावकारी ढङ्गले कार्यान्वयन पनि गर्न सक्दैनौँ। जस्तै हामीसँग बाटो जेब्रा क्रसमा काट्ने भन्ने त छ नि त, अब कति बेला भन्दाखेरि जेब्रा क्रस एउटा चाहिँ यहाँ हुन्छ, एउटा ऊ वहाँ हुन्छ भन्ने खालको तर्क पनि छ। तर कानुन राज्यले आवश्यक ठानेर बनाइसके पछाडि त्यो कानुन पालना गर्नु कर्तव्य नागरिकको हो। हामीले यसमा अलिकति अभ्यस्त, कानुन पालना गराउने संस्था पनि अलि चुस्त दुरुस्त भएर त्यसलाई प्रभावकारी ढङ्गले पालना गर्न सकेका छैन। कानुन पालना गर्नुपर्छ भने हामी नागरिकहरूमा नि कता कता त्यो चेतनाको लेभलमा हामीले अझै थप काम गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। त्यो भएर सबैको अहिले हाम्रो सामूहिक दायित्व चाहिँ के हुन लाग्छ भने यसलाई देशलाई सिस्टममा चाहिँ लानुपर्छ अल्टिमेटली।
जस्तो डाक्टर साहब, अब उहाँले भन्नुभयो नि जस्तो कानुन त छन् तर कानुन चाहिँ जनताले कार्यान्वयन गर्दैनन्, यो कार्यान्वयन गर्नुको नगर्नुको पछाडि के चाहिँ समस्या हो त?
यो पुरस्कार र दण्डको व्यवस्था छैन क्या हाम्रो देशमा। नराम्रो काम गर्ने कसरी दण्डित हुन्छ र राम्रो काम गर्ने कसरी पुरस्कृत हुन्छ भन्ने दृष्टान्त। किनभने व्यवहारद्वारा राम्रो कुरा त हामीले सिद्ध गरेर देखाउनुपर्छ, सिद्धान्तमा बखान गरेका कुराले व्यवहार चल्दैन। अब नेपालमा चाहिँ प्रणालीको मात्रै समस्या हो भन्ने पनि मेरो आफ्नो सोचाइ छैन। मेरो आफ्नो सोचाइ चाहिँ के छ भने राजनीतिक प्रश्नमा हाम्रो द्वैध मनस्थिति छ। जस्तो पार्टीहरू अहिलेको बहुदलीय प्रणालीमा आएका छन्, तर उनीहरूको नाम अहिले पनि कम्युनिस्ट पार्टी नै छ। जनयुद्ध लडेर आएका हौँ नै भनिराखेका छन् मान्छेले, विभिन्न कुराहरू त्यहाँ गरि नै राखेका छन्। त्यसपछि कहाँ गइराखेका हौँ भन्ने कुराको अस्पष्टताले पनि मलाई लाग्छ यस्तो कुरा भएको छ। र हामीले जनसंस्कृति, जनअभ्यास, जवाफदेहिता, सुशासनको एउटा जो परिपाटी हो, किनभने हामीले शहीदहरूले त्याग गरेको, जनयुद्धै लडिएको, जनआन्दोलन गरिएको, अहिलेको अस्तव्यस्तता र अहिलेको दण्डहीनताको लागि थिएन नि त। शहीदहरूको त ज्यान गयो हिजो। म शहीदहरूमाथि पनि पश्चाताप गर्छु कि बिचरा उनीहरूले त एउटा सुशासनको लागि, जनताको जीवनस्तर उकास्नको लागि, रोजगारीको लागि, औद्योगिकरणको लागि जनता शहीदहरूले जीव बलिदान गरेका हुन् नि त। तर आज त्यो चाहिँ के भने नेताहरूको, नेताका परिवारहरूको एउटा सुविधाको लागि यो भएको भन्ने देखियो नि त। त्यसपछि मान्छेमा झन् एउटा कुण्ठा र आक्रोश आयो क्या, जो नेतासँग नजिक छैन। जस्तो हिजो अस्ति कल यही रवि लामिछानेकै पनि म सुनिरहेको थिएँ, उहाँहरूलाई जस्तो चाहिँ त्यो लकेट लगाउने, मन्त्री भयो भने झन्डा हल्लाउने, ठाउँमा भारी बोक्ने जनताले पुर्याएको छ। तर उहाँहरू झन्डा हल्लाएर त्यहाँ जानुहुन्छ, उहाँहरू चढेको गाडीले धक्का दिएर जसले उहाँलाई त्यो झन्डा हल्लाउने बनायो तिनीहरूमाथि नै घात भइरहेछ भनिरहेको थियो। रवि बिचरा रवि लामिछानेले भन्यो, तर तात्विक कुरा भन्यो नि त। यसपछि मान्छेमा यो आक्रोश आएको भन्ने मलाई लाग्छ। र प्रणाली भन्ने कुरा एउटा हो, तर मूलभूत कुरा चाहिँ मैले देख्दा राजनीति नै हो। राजनीति भनेको मुहान हो, त्यहाँबाट निश्रित भएका अन्य प्रणाली र अपसंस्कृतिहरू चाहिँ त्यसबाट निश्रित भएका तन्तुहरू हुन् क्या। तलका तन्तु
जस्तो उहाँहरूले राजालाई गाली गरेर आउनुभयो, तर आज उहाँहरू चाहिँ राजाकै शैलीमा हिँड्न थाल्नुभयो।
होइन, राजाको शैली यस्तो थियो भन्ने मलाई लाग्दैन। राजाको त राजा भनेको के भने आफै म दैवी अंश विष्णुको अवतार हुँ उसले भन्थ्यो। स्वर्ग नर्क छर छिमेक अनि धर्म कर्म यो जम्मै कुरालाई उसले हेक्का राखेर शासन गर्थ्यो। अहिले त्यो गर्दैन भन्ने देख्छु म। जस्तो अहिले तपाईँ भन्नुहुन्छ भने प्रचण्डकै कुरा गर्नुहुन्छ भने 11 जना त परिवारका सदस्यहरू राज्य प्रणालीभित्र पदाधिकारी भएर सुविधा लिएर बसिराखेका छन्। अर्को अनन्तको 8वटाको श्रृङ्खलै देखाइराखेको छ, जम्मै नातागोता छन्। तर राजाले एउटा मान्छे मात्रै पनि परिवारको सदस्य मन्त्री बनाउनु भएको वा राजदूतै बनाउनु भएको हो भने पनि अपवाद होला नि एका दुक्का, मैले त्यस्तो देखाएको छैन 30 वर्षमा।
जस्तो डाक्टर साहब, अब उहाँले भन्नुभयो अब एउटै परिवारबाट 10 जना मान्छेले राज्यको सुविधा लिन्छन्, यसले गर्दा जनतामा फ्रस्ट्रेसन त बढेर गएको छ नि त।
म दुईवटा कुरा चाहिँ उहाँसँग सहमत छु, त्यसमा मलाई खास विमति जनाउनु पर्ने छैन, यो कुरा ठिकै हो। एउटा दण्ड जरिमानाको परिपाटीलाई हामीले स्थापित गर्न सकेका छैनौँ, जहाँ गर्दा मानिसलाई मैले गल्ती गरिरहँदा दण्डित हुनुपर्छ र मैले राम्रो काम गर्दा समाजमा पुरस्कृत हुन पाउँछु या हुन्छु भन्ने खालको एउटा भावना हामीले फैलाउन सकेका छैनौँ। त्यसमा त हामीले काम गर्नै पर्नेछ। त्यसका लागि कतिपय कानुनी समस्या पनि छ, त्यो संसदले अहिले काम गरिरहेको छ। दोस्रो उहाँले भने एउटा कुरा ठिकै हो, प्रणाली समस्या होइन। मलाई लाग्छ दुनियाँमा यही लोकतान्त्रिक प्रणालीभित्र नै हामीले अभ्यास गरेर जाने हो, हामीले यसलाई नै जोगाउने हो, यसमा त हामी लाग्नै पर्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने प्रणाली राम्रो हुँदाहुँदै हामी व्यक्तिहरू जो प्रणालीले जन्माएका व्यक्तिहरू या प्रणाली मार्फत आएका व्यक्तिहरूका निष्ठा, हाम्रा कतिपय जीवनशैलीहरू, हाम्रा कार्यशैलीहरूले गर्दा कता कता जनतालाई प्रश्न चिन्ह खडा गर्ने स्थिति बन्छ। त्यही सन्दर्भमा आज मैले संसदमा एउटा शून्य समयमा पनि यो विषयलाई अलि स्ट्रेसै दिएर मैले उठाइराखेको छु कि हाम्रा कार्यशैली जीवनशैलीहरू पनि कतै जनताले अहिले यो प्रश्न उठाउने ठाउँमा त पुगिरहेका छैनन् भनेर हामीले समीक्षा गर्नुपर्ने ठाउँ छँदैछ। राजाको लाई हामीले गाडी मात्रै चढ्यो भनेर विरोध गरेका होइन, राजाले सलाम मात्रै खायो भनेर विरोध गरेका होइन। आज जुन अभिव्यक्ति हामीले स्वतन्त्रता व्यक्त गर्न पाइरहेका छौँ, के हिजो यो थियो त? आज मानिसले जसरी सडकमा आफूलाई लागेको चिज मलाई अन्यायपूर्ण भनेर बोल्न पाइरहेको छ, मलाई न्याय चाहियो भनेर बोल्न पाइरहेको छ, मलाई रोजगारी चाहियो भनेर बोल्न पाइरहेको छ, मैले खाना पाउनुपर्छ भनेर बोल्न पाइरहेको छ, मैले पढ्न पाउनुपर्छ भनेर बोल्न कि राजाको बेलामा यही थियो त? यदि थियो, सुन्नु यदि थियो भने हामीले किन फालेको?
तर बोल्न त पाए, तर त्यो पाउन सकेन।
हामीले यही भएर फालेको। ठिक छ, तपाईँले भने जस्तो राजा फालियो त्यस कारणले सबै ठिकठाक भयो भन्ने निष्कर्ष मैले ठ्याक्कै निकालेको होइन। मैले भन्न खोजेको कुरा के हो भने हामी एउटा सोसाइटीबाट हुर्केर आउँदाखेरि कहिलेकाहीँ लोकतान्त्रिक प्रणालीभित्र जन्मेका हामी पात्रहरूमा पनि त्यो फ्युडालिस्टिक माइन्डसेट जान सक्छ। किन हाम्रो समाज त फेरि सामन्तवादी चिन्तनबाट हुर्केर आएको समाज हो नि त। एउटा मन्त्रीलाई उस्तै छाता उडाइदिएर हिँड्न पर्ने त्यो छ त समस्या त, त्यसलाई मैले समस्या छैन भनिनँ नि त। त्यो एउटा के भने सोसाइटीको त्योबाट हुर्केर आएको त समस्या छ। तर यसको अर्थ एउटा मन्त्रीले चाहिँ गाडी चढेर हिँड्यो, छाता ओढाएर कसरी हिँड्यो, त्यस कारण प्रणाली बेठिक भन्ने निष्कर्ष ननिकालौँ भन्ने मेरो विनम्रतापूर्वक आग्रह हो। यही प्रणालीभित्र हामीले रिफर्म गर्न सकिन्छ, यही प्रणालीभित्र हामीले मान्छे छान्न सकिन्छ। हामीले राम्रो काम गर्दा जनताले स्याबासी गर्छन्, हामीले नराम्रो काम गर्दा भोलि फाल्न पाइहाल्नुहुन्छ। त्यस कारण मेरो त नागरिक समाजलाई के आग्रह छ भने मेरो प्रश्न पनि छ उहाँलाई, तपाईँहरूले जसरी अहिले मिडियामा चर्को ढङ्गले सरकारको एक सूत्रीय ढङ्गले विरोध गर्नुभएको छ, प्रणालीमाथि तपाईँहरूको समस्या हो भने छलफल गरौँ। यो सिस्टममाथि सरकारलाई देखाउने तर सिस्टममाथि हमला गर्ने मान्छेलाई प्रोत्साहित गरेर गर्न खोजेको के हो? कि निष्कर्ष निकाल्ने हो त? छलफल गरौँ नि त। 62 सालको परिवर्तन गलत थियो भने निष्कर्ष हामी पुग्या हो त? अहिले जो चर्को स्वरमा बोल्ने नागरिक समाज साथीहरू पुग्नु भएको हो त? त्यसो भए यसको नेक्स्ट विकल्प के हो त? यदि प्रणाली ठिक हो भने प्रणालीभित्रका मान्छेका कार्यशैली सुधार्ने बारेमा हामीले गम्भीरतापूर्वक बहस गरौँ।
त्यो चाहिँ गर्न सकिन्छ।
जनताले प्रणाली सुधार्नेसँग त जनताको त्यति धेरै अपेक्षा पनि छैन, त्यति धेरै माग पनि छैन, तर यो प्रणालीले जुन डेलिभरी दिन सकेन भन्ने समस्या जनतामा छ नि, मुख्य कुरा त्यहाँनिर छ।
म एकदम उहाँ डाक्टर साहबलाई सम्मान गर्छु, उहाँले त धेरै मैले भन्दा धेरै विज्ञ हुनुहुन्छ, एकदम विज्ञता हासिल गर्नुभएको छ। म त एउटा सिक्ने फेजमा पनि हो। आज सिङ्गापुर या तपाईँको मलेसिया या चीन, हामीले जुनसुकै ठाउँ देशका उदाहरण दिन्छौँ, ती पनि के सिस्टम परिवर्तन भएको 5-7 वर्षमै बनेका थिए त? Third world to first world भन्ने ली क्वाङको किताब त सबैले पढायो होला जस्तो मलाई लाग्छ। उहाँको त्यहाँ कसरी रिफर्म गर्नुभयो, कति समय लियो, सडकका पसलहरू हटाउनु उहाँलाई कति समय लाग्यो, एउटा मात्रै कुरा हेरिदिनुहुन्छ। उहाँले सिङ्गापुरलाई एकदम ग्रिनरी बनाउँछु भन्ने कन्सेप्ट अगाडि सार्नुभयो। सडकमा पसलहरू थिए, मासु सडकमा गाड्थे, त्यो किताबमा पिक्चर पनि छ। त्यसलाई पनि सिस्टममा ढाल्न उहाँलाई केही समय लियो। यो निष्कर्ष त्यति बेला निकाल्न सकिन्छ जति बेला यो प्रतिनिधि सभाले पुरा कार्यकाल गर्दा पनि मान्छेमा केही चेन्ज भएन भने 5 वर्ष के गर्यो भनेर प्रश्न सोध्नु त्यो भ्यालिड प्रश्न हुन्छ।
डाक्टर साहब उहाँले भन्नुभयो रातारात त परिवर्तन हुन समय त लाग्छ।
हेर्नु, उहाँले चाहिँ अब म सिक्दै पनि छु इत्यादि भन्नुभयो, त्यो हिसाबले त म उहाँको सम्मान गर्छु। तर जुन प्रणाली अहिले हामीले यहाँ अभ्यासमा लिइराखेका छौँ, पञ्चायतको 30 वर्ष र यो त 30 वर्ष व्यतीत भइसक्यो। यसमा राजाले 2-3 वर्ष काचाकुचु गरे पनि बाँकी 27 वर्ष त हामीले नै शासन गरेका छ। पञ्चायतको 30 वर्षमा मुलुकले प्राप्त गरेका पूर्वाधार र अहिलेको 30 वर्षमा हामीले प्राप्त गरेका विकास निर्माणका इन्डिकेटरहरू नै हेरौँ न त। अब यो तर्कले त के देख्यो भने फेरि प्रतिगामी किताबमा सुरेन्द्र केसी भन्ने कुरा नै देखायो। म त चिकचिकसँग भनिरहेको छु बाबा, म आफै कम्युनिस्ट पार्टीबाट डेभलप भएको केटो हुँ, म आफै दुनियाँलाई हेर्ने दृष्टिकोण मेरो मार्क्सवादी छ। अहिले पो म प्रोफेसर मात्रै छु, हिजो त म आफै पार्टीको कार्यकर्ता हुँ। अब मैलाई किताबन्दी गरिदिन्छन्, जस्तो उहाँ एमपी पनि हुनुहुन्छ, यो आवाज उहाँ मार्फत म प्रतिनिधि सभामा पुर्याउन चाहन्छु। त्यसो भने बालुवाटारको प्रकरण, टुँडीखेलको प्रकरण, व्हाइट बडीको प्रकरण, सुनकाण्डको प्रकरण, एनसेल प्रकरण, होइन, अब सिन्डिकेटका अरू कुराहरू छोडिदिउँ न, अहिले 10 गनाइराखेको हुन्छु मैले, 10 मिनिमम 10। मैले यो 5वटा कुरा भने, यो 5वटा कुरामा चाहिँ यथास्थिति ल्याउन, सत्य तथ्य ल्याउन भन्नुको मतलब व्यवस्थासँग जोडिँदैन नि त, होइन। अब प्रधानमन्त्रीको बिचरा अब अहिले उपचाररत अवस्थामा हुनुहुन्छ, अब संवेदनशील कुरा भयो, तर प्रश्न त आयो नि त। प्रजातान्त्रिक प्रणालीमा नेताहरूको स्वास्थ्यको विषय एउटा प्रकरणसँग जोडिन्छ कि जोडिँदैन भन्ने विषय त आयो नि त। अब तपाईँ भर्खर देख्नुभयो नाइजेरियाको एउटा प्रकरण, उपचार गराउन जर्मनी पुगेका त्यहाँका जनताले ती पिटेर पठाए त्यो नेतालाई। आक्रोश त आउँछ नि त मान्छेलाई, किनभने भाइ छोराछोरी नाइजेरियामा एउटा सुई नपाएर मरिराखेका छन्, तिमी उपचार गराउन जर्मनी आउँछ भने यही हो तिम्रो ताल भनेको हो नि त। मानिलिउँ हाम्रो प्रधानमन्त्रीलाई हामीले यो कुरा गऱ्यौँ भने यो प्रतिगामी कुरा हो त, प्रजातन्त्रको विरुद्ध हो त यो। यसबाट त सिक्नु पऱ्यो नि त नेताहरूले पनि। त यो कुराहरू मात्रै, जस्तो नागरिक समाजको कुरा डाक्टर साहबले भन्नुभयो नि, नागरिक समाज त बोलेकै छैन। नागरिक समाजबाट एउटा, मलाई त नागरिक समाज भनौँ भन्ने पनि छैन, म आफूलाई नागरिक समाज पनि भन्दिनँ, खालि म एउटा प्रोफेसर हुँ, म मात्रै हो यो बारेमा बोलिराखेको। नागरिक समाज जसलाई नागरिक समाजको खिताब प्राप्त छ यहाँ, उनीहरूले त एक शब्द पनि बोलेको छैन नि, कृष्ण पहाडी बोलेको छैन, देवेन्द्रराज पाण्डे बोलेको छैन, जति पनि नागरिक समाज जोडिएकाहरू हाम्रा जति पनि ठुल्ठुला नागरिक समाजभित्रका हाम्रा यो चरण परसाईहरू भए, पार्टी पार्टीका नागरिक समाज हुन्छन्, पार्टीको नागरिक समाज हुँदैन त मैले नै भनिराखेको छु। सबै उहाँहरू लामबद्ध भएर सरकार, सरकारी गतिविधि इत्यादिमा नै उहाँहरूले समर्थन दिइरहनु भएको छ। हुँदाहुँदै पनि केही विषयहरू विस्फोटक रूपमा बाहिर आउँदा, अब मैले चाहिँ खालि रवि लामिछानेकै कुरामा, रवि लामिछानेसँग त म आफै पनि काहीँ पनि छैन नि त पर्सनल्ली, तर एउटा नागरिकलाई लोकतन्त्रमा सम्मानोचित व्यवहार गरिनुपर्छ र सन्देहास्पद तरिकाले अभियुक्त बनाइयो भने पनि ऊ चाहिँ प्रताडित हुन्छ। यस्तो हुने भने त भोलि हामी पनि तानिन सक्छौँ भन्ने कुरामा मात्रै मैले चासो दिएको, मैलाई प्रतिगामी भनिदिएँ। एउटा अनुसन्धानको क्रममा मैले राजासँग चाहिँ एउटा अन्तर्वार्ता लिन गएको थिएँ, यो आफै राजावादी रहेछ भनिदिए। अब यो सोच लिएर हिँड्ने मान्छे र प्रणालीको बिचमा त हामीले पनि त भेद गर्नु पर्यो नि त। यो आवाज मात्रै अहिलेसम्म हामीले उठाइराखेका छौँ। अब रवि लामिछानेकै मात्रै राजावादी आवाज उठ्यो भने ठिक छ, राजावादी तब्काका मान्छेहरू पनि त्यहाँ पुगे होला, लाखौँ मान्छेमा 1000 मान्छे त्यस्ता हुन पनि सक्ने भए। मुख्य कुरा चाहिँ त्यो विषय किन उठ्यो र त्यस्ता विषयहरूको पुनरावृत्ति हुनबाट हामीले कसरी रोक्ने, त्यसले मात्रै प्रणालीलाई चाहिँ सुदृढता दिन्छ र आफसे आफ यस्ता कुराहरू किनारा लाग्छन् भन्ने सोच किन। जस्तो हिजो मात्रै मैले सञ्चार मन्त्रीको सुने, त्यो के छाने अरे रवि छाने रवि पनि भनेन, लामिछाने कि कुनी के, ल एउटा सञ्चार मन्त्री राज्य सरकारको प्रवक्ताले बोल्ने हो, योले गर्दा प्रतिक्रिया आएको छ तल। म उहाँ एमपी हुनुहुन्छ, त्यही पार्टीको हुनुहुन्छ, म उहाँ मार्फत यो अनुरोध गर्छु सरकारलाई, यो बोली ठिक छैन हो। यति मात्रै अहिलेको जनताको प्रतिक्रिया होला भन्ने लाग्छ। प्रजातन्त्रको विकल्प त प्रजातन्त्र मात्रै हुन्छ।
जस्तो अब म डाक्टर साहबलाई सुरु गर्छु, जस्तो तपाईँहरूले जनताहरूले जे अपेक्षा गरेका थिए त्यो चाहिँ दिन नसक्ने, तर अब जनताहरू अलिकति आक्रोश लिएर सडकमा आए भने राजै फर्काउन आए भन्ने खालको तपाईँहरूमा जुन फोबिया छ नि, त्यसले गर्दा चाहिँ अलिकति डर, अलिकति त्रास चाहिँ भयो।
हामीले त्यस्तो जनताले राजा फर्काउन आए, जनताले चाहिँ गर्नुहुन्थेन, आन्दोलन गर्नुहुन्थेन, हामीले कोही भनेका छैनौँ।
प्रतिगमन भनेको त त्यो तपाईँहरूको सङ्केत त त्यतैतर्फ,
तर व्यवस्थामाथि कहीँ न कहीँ हमला गर्ने प्रयासहरू नेपालको राजनीतिक इतिहास हेर्नुभयो भने 7 सालको परिवर्तन पनि हामीले जोगाउन सकिएन, मान्छे त्यसका खिलाफमा लाग्ने मान्छेहरू नै सफल भए।
त्यसले जुन रिजल्ट दिन नसकेपछि त्यो
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब थोरै भन्न दिनुहोस्। यद्यपि त्यसमा त्यति बेलाको प्रमुख दल नेपाली काङ्ग्रेसका केही आन्तरिक कारणहरू पनि जिम्मेवार थिए होला भन्ने मलाई लाग्छ। 46 साल पछाडि लामो अभ्यासपछि हामीले एउटा परिवर्तन गऱ्यौँ। त्यो परिवर्तन पनि हाम्रै कारण पनि कतिपय समस्याहरू भए, दलहरूका बिचमा टुटफुटहरू भए, दलहरूका बिचमा दलीय अनुशासन भएन, के के समस्या भए, जसका कारणले फेरि एउटा प्रतिगमनको सुरुवात भयो। त्यो डक्ट्रिनलाई फलो गर्ने मान्छेहरू अहिले पनि के भन्छन् भने यो नेपालमा प्रत्येक 10-10, 15 वर्षमा परिवर्तन भइरहेको छ, अब यो 72 73 चाहिँ यो संविधान बन्यो, यस्तै जान्छ, 83मा अर्को परिवर्तन आउँछ भनेर केही मान्छेहरू त्यो डक्ट्रिनमा बसिरहेका छन्। त्यो भएर ऐतिहासिक घटनाक्रमबाट हामीले पनि सिक्न जरुरी छ। तपाईँ कल्पना गर्नुहोस्, दुईटा पुस्ताले आफ्नो जीवन बलिदान गरेर ल्याएको लोकतन्त्र हामीले जोगाउन सकेनौँ भने फेरि अनि लोकतन्त्रका लागि लड्ने, आखिर उहाँले पनि भन्नुभयो प्रजातन्त्रको विकल्प प्रजातन्त्रै हो भनेपछि पहिला कुरा त हामीले यो प्रणाली जोगाउनुपर्छ। प्रणाली जोगाउनका लागि प्रणालीभित्र रहेर काम गर्ने मान्छेलाई जिम्मेवार बनाउने, खबरदारी गर्ने कुरालाई मैले सकारात्मक रूपमा लिन्छु। तर यति बायस भएर खबरदारी गरिन्छ कि मान्नु सरकारले केही गरेकै छैन, सरकार सुतेर बसेको छ। सङ्घीयताको अवस्था कस्तो थियो? संविधानले एउटा कन्सेप्ट बोलो, संविधानमा आधारित कानुनहरू बनाउने कुरा त्यत्तिकै भन्थ्यो र कानुनहरू, त्यसमा छलफल गर्नुपर्ने थिएन, त्यसमा ड्राफ्ट गर्नुपर्ने थिएन, त्यसमा बहस गर्नुपर्ने थिएन। यो देशमा सबभन्दा ठुलो रहेको समस्या भूमिको समस्या, किसानको समस्या, यी कुरामा कानुनहरू बनाउनु पर्ने थिएन, यी कानुनहरू बनेका छन्। मैले कहिले पनि के देखिरहेको छैन तपाईँको मिडियामा भने पहिला कस्ता कानुन थिए, अहिले यो संसार कस्ता कानुन कोही छलफल गर्नुभएको छ, कानुनको बारेमा कोही बहस गर्नुभएको छ? दिन प्रतिदिन डे टु डे घट्ने घटनाहरू बाहेक सिभिल सोसाइटी भन्नुहोस्, मिडिया भन्नुहोस्, जसले कानुनको बारेमा तुलनात्मक अध्ययन गरेर यो कानुन चाहिँ ठिक बनाएको छ, यो कानुन यस्तो बनाउने कहिले सुझाव दिनुभएको छ? एउटा मिडिया काउन्सिल मात्रै, त्यो पनि मिडिया काउन्सिललाई मर्यादित बनाउँ भन्दा मिडियाका साथीहरू मात्रै उफ्रिनु भयो, अरू कानुनका बारेमा कहीँ कतै परामर्श छलफल, ल तपाईँले यस्तो कानुन ड्राफ्ट गरेर शिक्षाको कानुन आउँदैछ, डाक्टर साहबको ठुलो योगदान छ नि त्यहाँभित्र, यसरी बनाऊ, कोही छलफल भएको चाहिँ हाम्रो छैन। हाम्रो कस्तो अवस्था छ अहिले भने हामी डे टु डे बिजनेसका घटनामा प्रतिक्रिया मात्रै व्यक्त गरेर हामी आफै जिम्मेवार भएको ठान्छौँ। यो काम हामीले गर्नु नै लोकतन्त्र बलियो पनि बनाउनु हो। लोकतन्त्रका प्रारम्भिक चरणमा धेरै विकृति र विसङ्गतिहरू हुन्छन्। इन्डियाकै लोकतन्त्रको बारेमा नि हामी हेरौँ त, छिमेकी देशमै हेरौँ त, त्यही कुरा सिक्नुपर्छ भने फेरि म होइन, राम्रो गरेका देशहरू पनि छन्। त्यस कारणले म एउटा कुरा सहमत छु, यो लोकतान्त्रिक प्रणालीभित्र एकदमै राम्रो छ, विकृति छैन, अहिले मान्छे सबै ठिक छन्, मेरो निष्कर्ष यो होइन, यहाँ समस्या छ। आज एकजना विदेशबाट फर्केको चेली प्रहरीकोमा रिपोर्ट नलिएर टेलिभिजन खोज्दै किन हिँडिरहेको छ? एकजना विदेशमा काम गर्ने युवा जो श्रम शोषणमा परेको छ, जसले अन्याय भोगेर आएको छ, त्यो मान्छे त्यो हेर्ने वैदेशिक रोजगार सम्बन्धी कानुन हेर्ने या त्योका बारेमा छलफल गर्ने आधिकारिक निकायमा नगरेर टेलिभिजन किन खोज्दै हिँडिरहेको छ? हाम्रा कतिपय राज्यसँग सम्बन्धित संस्थाहरूले राम्रोसँग सेवा दिन नसकेका कारणले पनि केही समस्या सिर्जना भएका छन्। हामी यसलाई गम्भीरतापूर्वक लिएका छौँ। हामीले जहाँ जहाँ रिफर्म गर्नुपर्छ गर्छौँ, तर हामी फेरि कानुनको आधारमा चल्नुपर्छ। म सूर्य पाठकलाई लागेको कुरा रत्नपारमा बोलेँ भने मलाई कुनै मान्छेलाई रिस उठ्यो, म अब अहिले फालिदिन्छु भने फाल्न मिल्छ र? मैले त कानुन हेर्नुपर्ने होला नि, मैले त कानुन पढ्नु पर्ने होला, मैले त पहिला कानुन बनाउनु पर्ने होला नि। जस्तै कस्तो थियो नेपालमा, तपाईँलाई एउटा मात्रै उदाहरण भन्छु। एकपटक डक्टरले हामी सामूहिक राजीनामा दिन्छु भनेर हुर्काउनु भयो र हाम्रो कानुनले चाहिँ त्यस्तो सामूहिक राजीनामा स्वीकार गर्न सक्ने कोही ठाउँै खुला गराइदिन्छ। अहिले हामीले यो ड्राफ्ट गरेको कानुन, कसैले पनि राज्यलाई हुर्काउँछ भने सामूहिक राजीनामा दिन्छु भने चुनौती खडा गर्छ, हामी त्यही बेला स्वीकृत गरिदिन्छौँ। अहिले हामीले बनाएको यो कानुन होइन हो। यस्ता बारेमा हामी बहस नगरिकन हो, हामीलाई थाहा छ तल्लो लेभलमा भ्रष्टाचारहरू बढिराखेका छन्, हामीले त्यसलाई कसरी कन्ट्रोल गर्ने एउटा कुरा छ। अब उहाँले भन्नुभयो पञ्चायतमा जस्तो विकास पनि भएन भन्ने कुरा गर्नुभयो। यो स्वाभाविक छ, पञ्चायतको बेलामा एउटा राम्रो राजमार्ग बन्यो, विमानस्थल बन्यो, त्यसलाई सम्मानै छ, तर विकासै भएन त। द्वन्द्वका बिचमा पनि नेपालले केही उपलब्धि त हासिल गर्यो नि, खास गरी शिक्षा र स्वास्थ्यको क्षेत्रमा। शिक्षाको क्वालिटी एउटा कुरा हो, क्वालिटीको बारेमा फेरि छलफल गरौँला, तर शिक्षा र स्वास्थ्यको क्षेत्रमा नेपालले हासिल गरेको उपलब्धि कि उपलब्धि नै होइन त। तर जुन ऱ्यापिडमा हुनुपर्थ्यो हामी द्वन्द्वमा गयौँ। उहाँलाई डाक्टर साहबलाई थाहा छ, हामी त कुनै बेला माइनस बजेटमा थियौँ। सन् 2000मा आउँदा त हाम्रो बजेट त्यस्तो अवस्था थियो। त्यस कारणले समस्याहरू छन्, हामी सबै जिम्मेवार भनौँ, मिडिया, नागरिक समाज, हामी दलका मान्छेहरू, उहाँले हामीलाई करेक्सन गर्ने ठाउँमा खबरदारी गर्नुपर्छ स्वाभाविक रूपमा, किनभने हामी जनताको प्रतिनिधि हो, उहाँहरूलाई बोल्ने छुट छ, उहाँले बोल्नुहुन्छ, त्यो बोलेको कुरा हामीले ग्रहण गर्नुपर्छ। तर हामी फेरि कानुनको अधीनस्थ चल्नुपर्ने भएको हुनाले हामीले चाहँदा बित्तिकै एकैचोटि झ्याप्पै हमला गर्न सक्ने ठाउँमा छैन। हामी सिन्डिकेटमा किन फेल खायौँ? यही भएर फेल खायौँ। वैकल्पिक संरचना तयार गरेनौँ, एकैचोटि हामी निर्णय गरिदियौँ, हामीसँग वैकल्पिक संरचना थिएन, सबै तपाईँको गाडीवालाहरूले हल्ला खल्ला गरे, गाडी चलाउनु सरकारसँग गाडी छैन। संविधानले के भन्छ? व्यक्तिको निजी सम्पत्तिलाई सम्मान गर्नुपर्छ संविधानले भन्छ। त्यस कारणले हामीले कतिपय कुराहरू कानुनी संरचना बनाउँदाखेरि पनि समय लागेको हुनाले अहिले उहाँहरूको फिलिङ्स ठिकै हो। जुन ऱ्यापिडली एउटा कम्युनिस्ट पार्टीको सरकार आइसकेपछि अलि समाजवादी हिसाबले, समाजवादी दृष्टिकोणले जाओस्, व्यापक रिफर्म गरोस् भन्ने उहाँहरूको भावना त असाध्यै पवित्र छ। त्यो भावनालाई त हामी आम जनता भावना सम्मान गर्छौँ, तर हाम्रा केही अप्ठ्याराहरू थिए, त्यस कारणले हामीले काम गरेछौँ। अब अन्तिममा मैले उहाँले भनेको एउटा यो बालुवाटार प्रकरण भन्नुभयो, व्हाइट बडी विमान प्रकरण भन्नुभयो, यस्ता कुराहरू खोजेको यही सरकार होइन र। अहिले व्हाइट बडी बारेमा आज पनि मैले अनौपचारिक रूपमा सार्वजनिक लेखा समितिमा सोधेको थिएँ, किन सार्वजनिक लेखा समितिले व्हाइट बडीको बारेमा अख्तियारलाई चिठी लेखेको छ, अख्तियारले छानबिन गर्दैछु भनेर हामीलाई जवाफ पठायो, तर यो जवाफ ढिला भयो। अब के हो भने हामी फेरि सोधखोज गर्दैछौँ। बुढा यो के अरे बालुवाटार काण्डमा जोसुकै अपराधी होस् पर्नुपर्छ, त्यसका लागि एउटा आयोग बनेको छ, उसले काम गरेको जग्गा रोकका प्रक्रियामा गएका छन्। मलाई के विश्वास छ भने प्रधानमन्त्रीले त्यसमा खुट्टा कमाउनुहुन्न। र अर्को अहिले केही सम्पत्ति शुद्धिकरण जस्ता केही खालका निकायहरू प्रधानमन्त्री माता छन्, तिनले काम गरेका छन्, तिनले छिटै परिणाम देखाउने गरी केही भ्रष्टाचारीहरू जेल जानेछन् भन्ने चाहिँ मलाई विश्वास छ, त्यो हाई लेभलमा। यति चाहिँ म भन्न सक्छु। अब बिस्तारै हामीले यो संहितालाई कार्यान्वयन गर्ने, स्थानीय तहमा देखिएका कतिपय विकृति र विसङ्गतिहरू आएका छन् तिनलाई पनि मतलब एउटा कन्ट्रोल गरेर जाने, यस्तो खालको हामी लाग्नुपर्छ। यो देश चाहिँ हामी पात्र हौँ, हेर्नुहोस्, हामी खराब भयो हामी गइ नै हाल्छौँ, भोलि चाहिँ राम्रो गर्छु भन्ने हिम्मत गर्ने मान्छे जो आउँदा पनि यो प्रणालीभित्र स्वागत छ। तर यो प्रणाली बचेन भने जतिसुकै राम्रो मान्छे आउन सक्छ।
डाक्टर साहब, उहाँले भन्नुभयो भने जस्तो धेरै कुराहरू त यही सरकारले आयो, किनकि अघिल्ला सरकारहरूले जस्तो व्हाइट बडी प्रकरण, बालुवाटार प्रकरण, यो त हामीलाई थाहा थिएन, तर वर्षौँदेखि यहाँ त लुट थियो नि त। अहिले उहाँहरूले निकाल्नुभयो, तर अलिकति आक्रामक रूपमा आउन नसक्दा चाहिँ अलिक बढी आलोचना भयो कि के भयो?
होइन, यो चाहिँ यो विषय नेपाली जनतालाई थाहा थिएन, मलाई नै पनि थाहा थिएन। सुनकाण्डको प्रकरण 38 क्विन्टल सुन आएको रहेछ गएको 10 वर्षमा। 38 क्विन्टल मध्ये 33 केजीमा चाहिँ विभिन्न कारणले 33 केजीमा आएर विषय चाहिँ फोकस भएको मात्रै हो। 38 क्विन्टल त पचै भएर गइरहेछ होइन, त्यहाँ वारदात भयो सोनम श्रेष्ठ हत्याकाण्डपछि यो विषय बाहिर आयो, नत्र भने यो नेपाली जनताले थाहै पाउने थिएनन्। बालुवाटारको प्रकरण पनि हामीलाई थाहा थिएन, टुँडीखेलको प्रकरण पनि हामीलाई थाहा थिएन, व्हाइट बडीको प्रकरण पनि हामीलाई थाहा थिएन। अब सरकारले नै, यद्यपि अहिलेको सरकार नै मूलभूत रूपमा यो विषय अगाडि ल्याउनेमा छ, कहाँ पुगेपछि यसले चाहिँ शिथिलताको एउटा स्थिति हासिल गर्यो भने जहाँ सरकारका आफ्नै आधिकारिक मान्छेहरू त्यहाँ छुइन पुगे हो। यसपछि मान्छेलाई के आशंका लाग्यो भने यो पनि अब अख्तियारले नै भनिरहेछ त, नेतालाई हामी छुन सक्दैनौँ किनभने त्यसपछि हाम्रो जागिरकै प्रश्न आउँछ भनेर। एक त अख्तियारमा के गरिरहेछ भने नेताले कि आफ्नो नातेदार होइन भने आफ्नो श्रीमती लगेर त्यहाँ राखी छोडेको छ। योभन्दा पहिला अख्तियार प्रमुखको त के कुरा आइराखेको छ अहिले भने उहाँ एमपी पनि हुनुहुन्छ, यो बेला भन्नु उपयुक्त पनि हुन्छ। यो देशको टोटल बजेटको आधा सम्पत्ति उहाँसँग भन्ने पुष्टि भएको छ र उहाँले यो देश छोडिसक्नु भएको भन्ने छ, सपरिवार उहाँले यो देश छोडिसक्नु भएको भन्ने छ। उहाँहरू के गर्नु हुँदो रहेछ भन्ने कुरा अहिले एक्सपोज भयो भने जस्तो बालुवाटारमा जुन कानुन व्यवसायीले त्यो अपराध गर्नको लागि उक्साइराखेको थियो त्यो मान्छे नै अहिले सर्वोच्चको न्यायाधीश भएर गइराखेको छ। जो जो अख्तियारमा प्रमुख लगायत यावत भएर बसे ती मानिसहरूले नै त्यो घटना घटाएका रहेछन् र तीमध्येका एकजना मान्छे नै निर्वाचन आयुक्त भएर पुगिरह्यो भनेपछि त सबै यही ग्याङले यो यही प्रकारले यसलाई चाहिँ एउटा संयन्त्र संरचनागत तरिकाले अनि यो देशको धमिराबाजी गरेको भन्ने कुरा त प्रष्टै देखिन्छ। यसलाई त आउटराइट भरे नै क्या नठोक्ने हो भने खरदार सुब्बा मात्रै यसमा पर्छ, कतिले आत्महत्या गरिसकेका छन्, एक दुईजनाले देश छोडिसकेको कुरा भइसक्यो। त यो तरिकाले चाहिँ संरचनागत भ्रष्टाचार गरेको देखियो र यो सबै लोकतन्त्रको आवरणमा गरियो। त यो कुरा उठाउँदाखेरि लोकतन्त्रको विरोधी भइने हो भने लोकतन्त्रकै के अर्थ भयो त भन्ने हाम्रो तर्क हो। उहाँहरू अझै पनि बल गरिकन यो लोकतन्त्रको विकल्पको खोजी हो, यो चाहिँ उहाँहरूको यस्तो खोजी हो उस्तो खोजी हो भनेर उहाँहरू अझै पनि यसमा जस्टिफिकेसन लिनेपट्टि देखिनु भएको छ। नेतृत्वगणमा यो ग्रज देखिएको छ। त यो त लोकतन्त्रको विरुद्ध होइन नि त। लोकतन्त्र भनेको त जनताले प्रत्यक्ष प्रतिफल पाउनुपर्छ। मुख्य कुरा जस्तो भनौँ न, विकास निर्माणकै कुरा पञ्चायतले गर्यो गरेन भन्ने कुरा नै होइन नि। पञ्चायतले कति पूर्वाधारहरू खडा गरेको थियो, अहिलेको प्रणालीले ती सबै संरचनालाई विनष्ट गरेको कुरा त सत्य हो नि त। गएको 30 वर्षमा नेपालमा 185वटा राजनीतिक दलहरू दर्ता भयो भने 3000 उद्योगहरू बन्द भए। यो त सत्य कुरा हो नि त। यो कुनै ठुलो स्वरले यो आवाजलाई दाब्न सकिँदैन क्या, एकदम प्रमाणिक सत्य हो यो। निर्वाचन आयोगमा दल दर्ता छ, उद्योग प्रतिष्ठानमा गएर हामीले हेऱ्यो भनेदेखि कति उद्योगहरू रुग्ण भएर गए, कति बन्द भए, कति निजीकरणको रूपमा साहुहरूलाई बेच्छ। तपाईँ भन्नु, तपाईँहरूकै क्षेत्रको भ्रिकुटी कागज कारखाना नै भन्नुहोस् न, उहाँले जापानबाट काम गरेर आउनुभएको भन्ने छ। म सुन्छु भ्रिकुटी कागज कारखानाको जुन कागज हो जापानी पैसा निर्माणमा प्रयोग हुन्थ्यो भन्ने त त्यत्रो गौरवशाली उद्योगलाई चाहिँ लोकतन्त्रको नाममा डकैतीको शैलीमा जग्गा दलाललाई बेच्न पाइन्छ?
जापान पैसा मात्रै
हरिसिद्धि इन्टरटाइल कारखानामा यही भइराखेको छ। त यो प्रश्न हामीले उठाएको, पञ्चायतले गरेको कुरा अनि यो पञ्चायतसँग जोडिन्छ भनेर लोकतन्त्रको विरुद्धको हमला हो भनेर हाम्रो आवाज रोक्न पाइन्छ? यहाँ सम्भव छैन नि। ठिक छ, हामी यसको कोपमा पर्न तयार छौँ, तर देशको आवाज त हामी दिन्छौँ नि त। रिक्वेस्ट हाम्रो के हो भने यो लोकतन्त्रको विरुद्धमा होइन। मैले अघि पनि भने हामी आफै लोकतन्त्रका सिपाही हौँ, लडेर आएका छौँ बाबा, हाम्रो पनि पृष्ठभूमि चाहिँ योगदान छ। अब अहिले चाहिँ क्रिटिक आवाज आयो भन्दैमा निषेध गर्ने, हामीलाई दच्काउने थर्काउने त्यस्तो हुन्छ? यो मात्रै हामीले भने हो, नत्र हामीहरूसँगै उहाँहरूसँगै यात्री हौँ हामी त, टाढाका मान्छे होइनौँ हामी।
लोकतन्त्रका नाममा लुटतन्त्र बनाइदिनु भएछ जनता। अनि त्यसरी
होइन, मैले तपाईँलाई अघि नै भने लोकतन्त्रको प्रारम्भिक चरणमा अन्य नै देशमा जे विकृति हाम्रा पनि त्यो विकृतिहरू आएका छन्, नआएको चाहिँ होइन। मैले यसलाई खण्डन गर्न चाहिनँ धेरै। कतिपय समस्या हाम्रा आर्थिक नीतिहरूले पनि ल्यायो। खास गरिकन हामीले उहाँले भन्नुभयो निजी क्षेत्रसँग सहकारिता गर्नु पर्यो, तर हामीले चाहिँ एकदम आर्थिक उदारवाद पनि अझ नव आर्थिक उदारवाद भन्छ, जहाँ सबै कुरा चाहिँ तपाईँको बजारलाई छाडिदिने, राज्यको भूमिका शून्य प्राय जस्तो बनाउने खालको नीतिमा हामी जाने कारणले गर्दाखेरि उहाँले भने जस्तै, उहाँहरूले जस्तै कुरा उठाए जस्तै तपाईँ कतिपय फ्याक्ट्रीहरू चित्तेमा बेचियो, बिना पूर्वाधार, बिना तयारी, बिना कुनै तपाईँको त्यसको स्टडी बिनै भटाभट अन्धाधुन्दा निजीकरणमा नाममा जाँदाखेरि हामीलाई समस्या सिर्जना भयो। अर्को शिक्षा र स्वास्थ्यमा पनि हामीले यस्तो ठुलो नवार्थिक उदारवाद नीति ल्याइदियौँ कि पुरै व्यापारीकरण ल्याइदियौँ, त्यसले गर्दाखेरि अहिले त्यो क्षेत्रमा पनि समस्या छ। यो सरकारले ती विरासतका समस्याहरू लिएर आएको, त्यसकारण यसमा हामीले सुधार गर्ने, नीतिको सुधार गर्न पनि समय लाग्छ र त्यसलाई व्यवहारिकमा कार्यान्वयन गर्न पनि केही समय लागेको कुरा साँचो हो। यो कुरा मैले विनम्रतापूर्वक राख्न चाहेँ। दोस्रो, यो सरकारको आलोचनै गर्न पाइँदैन, यो सरकारको टिका टिप्पणी गर्न पाइँदैन, हामीले कहीँ पनि यस्तो कुरा भनेका छैनौँ। हामी आलोचनाहरूलाई सकारात्मक आलोचनालाई ग्रहण गर्छौँ र कसैले हाम्रा विरुद्ध धारे हातै लगाएर शराब गरे पनि हामीले थप शराब गर्दैनौँ। लोकतन्त्रमा यो कुरा राख्न पाइन्छ। कसैले यो सरकारका विरुद्ध विस्मरण गरे बापत या आलोचना गरे बापत या यो सरकारलाई मुर्दाबाद भने बापत कोही कतै प्रहरी कस्टडीमा जानु पर्दैन। यो नेपालको संविधानले वास्तव ग्यारेन्टी गरेको छ, तर नेपालको संविधानले वास्तव ग्यारेन्टी गरेर छाडातन्त्र पनि ग्यारेन्टी गरेको छैन। नागरिकका पनि सर्टेन कर्तव्यहरू हुन्छन् भन्ने कुरा पनि हामी अझ लोकतन्त्रको बारेमा हामी व्याख्या गर्ने मान्छेले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म उहाँले भनेको चाहिँ यो शिथिल भयो आएन यस्ता घटनाहरू भन्नुभएको छ, यो अनुसन्धानकै प्रक्रियामा छानबिनकै क्रममा रहेको हुँदाखेरि यसमा मैले धेरै टिका टिप्पणी गर्न चाहिनँ, तर यी घटनालाई जनताले क्लोजली हेरेका छन् भन्ने कुरो सरकारले बुझ्नुपर्छ। बालुवाटार काण्ड के हुन्छ, व्हाइट बडी के हुन्छ, यस्ता घटनाहरूलाई जनताले रिजल्टसहित खोजिरहेका छन् भन्ने कुरातर्फ सरकारको ध्यान जानुपर्छ, जान्छ भन्ने मलाई लाग्छ। गएन भने फेरि हामी यसमा बहस गर्न सकिन्छ। एनसेलको जहाँसम्म तपाईँले प्रसङ्ग उठाउनु भयो, अब विचित्र लाग्छ हेर्नुहोस्, म त यो मानानी लाए पनि लागोस् भन्ने टाइपको मान्छे। यो अदालत यसले न जनताको मनोभावना बुझ्छ न यसले कानुन बुझ्दो रहेछ कि जस्तो लाग्छ। यसले के बुझ्छ बुझ्छ क्या त्यहाँभित्र, अब के बुझ्छ भने तपाईँ बुझ्नुहुन्छ होला। यो कुरा मैले उठाउँदै पनि आएको छु। अस्ति नै सार्वजनिक लेखा समिति बैठकमा मैले भने अदालतले त आफ्नो प्रति नागरिकको सम्मान वृद्धि गर्नुपर्ने होला नि, सम्मान वृद्धि गर्नका लागि राज्यलाई फाइदा हुने निर्णयहरू गर्नुपर्ने होला नि, त राज्यलाई घाटा हुने निर्णय किन गरिरहेछ? त्यस कारणले हाम्रो एउटा सबभन्दा ठुलो समस्या आज सरकारले कतिपय ठाउँमा अब एनसेलले चाहिँ अदालतमा सरकारले पैसा उठाउनुपर्छ भनेर हाल्यो होइन हजुर, सरकारले तोक्यो होइन पैसा, अदालतले के भनिदियो तपाईँको एनसेलको बक्समा पैसा लगाइदियो, अनि मान्छे के भन्छ सरकारलाई गाली गर्छ क्या। यो पनि अलिक बुझाउनुहोस् न तपाईँहरू पत्रकारहरूले। सरकारले होइन क्लेम गरेको यति अरब पैसा एनसेलले तिर्नुपर्छ भनेर अदालतमा सरकारले होइन के अरे एनसेललाई मतलब चार्ज गर्यो, एनसेल अदालतमा गयो, सरकारको आएर अदालतमा।
अनि अदालत त अब तपाईँहरूको कार्यकर्ताको भर्ती केन्द्र छ
अब
अनि
फेरि।
तर यस्तो अब मैले भने नि कतिपय ठाउँमा ठिक मान्छे लान सकिएन भन्ने कुरा एउटा पाटो होला, तर जुनसुकै पार्टीको कार्यकर्ता भयो भने त्यसले बुझ्नुपर्छ, शपथ त खाला नि काम गर्ने बेलामा निष्ठाका साथ काम गर्नु पर्दैन। त्यही भएर हामीले अहिले कतिपय संस्थामा हिजो मात्रै तपाईँलाई भनौँ खेलकुदको विधेयकमा म आफैले संशोधन गरेर आएको, खेलकुदको सदस्य सचिव दलको कार्यकर्ता हुनु हुँदैन, यो खुला प्रतिस्पर्धाबाट प्रोफेसनल मान्छे लिएर हामी यस्ता संस्थाहरू बनाउन खोज्दैछौँ जहाँ पनि अब प्रोफेसनल मान्छेहरू चाहिनुपर्छ। उहाँले भनेको आवाज अब सम्बोधन, जस्तै अस्ति पत्रिकामा आयो, कतिको सत्य थाहा छैन, भगवान कोइराला टियुको एउटा बनाऊँ भन्ने खालको कुरो पनि आइरहेको छ। किन राम्रा मान्छेहरूलाई अब ल्याउँ भन्ने कुरामा प्रधानमन्त्रीको ध्यान विशेष रूपमा गएको छ। हिजो एउटा परिस्थिति थियो होला, अब त्यो कार्यकर्ता भर्ती, म नेकपाको कार्यकर्ता हुँ, म फलानाको नाता पर्छु, त्यस कारण मैले नाता पर्छ घरमा गएर खाना पाउला, तर राज्य खाना पाउँदैन। त्यो विकृति थियो हिजो, हामी त्यसलाई अन्त्य गर्न चाहिरहेको छ। नातावाद अहिले पनि छ। आज पनि मैले संसदमा एउटा कुरा उठाएको थिएँ, स्थानीय तहका जनप्रतिनिधि नै भाइ भतिजालाई भर्ती गर्न थाले, यो नातावाद त हामीले चाहिँ तपाईँको विरोध गर्नै पर्छ। त्यसकारण नातावाद, कृपावाद, सेवा सुविधातर्फ लाग्ने कुराहरू जनप्रतिनिधिले यो तुरुन्तै हटाउनुपर्छ। किनभने
यो तपाईँले स्थानीय निकायसँग लगेर जोड्नुभयो, केही समय पहिला पत्रिकामा पनि आएको थियो, तपाईँहरू नै भाइ भतिजा र छोरी चेलीहरू को को हुन् सबै पिए त तपाईँहरूकै त्यस्तै छन्।
होइन, यसमा पनि यसमा हो, यसमा के हुँदो रहेछ भने अब तपाईँ कहिलेकाहीँ हामीलाई पऱ्यो पिरकाहरू, के पिर मर्का के, अस्ति एउटा सांसदले फ्याट्टै गाडी चाहिन्छ भनेर उठाइदिनु बोलाएर, त्यो मेरो भावना होइन नि।
वीरवारका
त्यसो भएर जनप्रतिनिधिले पनि के बोल्ने भन्ने कुरा बुझ्नु पऱ्यो। कुनै सांसदको अहिले हामीलाई गाडी चाहियो भन्ने छैन त्यहाँ, तर एकजना सांसदले उठाइदिनु भयो।
ए
अनि के भन्नुभयो तपाईँहरू मिडियाले भने, अन्त तपाईँलाई लाइक आउँछ, भ्यू आउँछ, के के हुन्छ, अहिले त राम्रो छ नि युट्युबको त, उता वेस्टर्न युनियनबाट पैसा आउँछ, मैले सबै हेरिरहेको छु। अनि झ्याप सांसदले गाली मागो भनेर हालिदिनु भयो, त सांसद सूर्य पाठक नै पऱ्यो।
अलि
अब पिए राख्ने कुरामा तपाईँको कतिपयले आफ्नो मान्छेहरू राख्नुभयो, त्यो त सम्बन्धित मान्छे एथिक्स बुझ्नु पऱ्यो नि।
अनि
अब हामीले चाहिँ कार्यकर्ता राख्यौँ, पार्टीको सिफारिसमा राखेको छु मैले, अनि भन्दा के भन्छ सांसदले भाइ भतिजा राखे भन्नु, तपाईँले मैले प्रश्न सोधिदिनु भयो ठ्याक्कै। त्यो भएको हुनाले हामी यो मर्का त परेकै, सुन्नु सुन्नु, हामी यो मर्का त परेकै छौँ।
त्यो व्यवस्था त त्यसै त आयो,
हेर्नुहोस्, त्यो पीडा त हाम्रो पनि छ। एकजना मान्छेले गल्ती गरिदिन्छ, त्यसको चाहिँ अफसोसको भारी हामी बोक्नुपर्ने भएको स्थितिमा त हामी छौँ। तर मेरो यसमा आग्रह के हो भने लोकतान्त्रिक संस्थाभित्र सेवा गर्छु भनेर आएको मान्छेले आफ्नो निष्ठा चाहिँ जोगाउनुपर्छ। जसले निष्ठा जोगाउन, ती निष्ठा नजोगाउने मान्छेहरू भोलि जनताको दण्डित हुन्छ। यही भएर लोकतान्त्रिक व्यवस्था ठिक हो, रिवार्ड गर्ने र पनिसमेन्ट गर्ने। उहाँले भन्नुभयो नि सजाय र दण्ड कानुनले मा अलि प्रयास मतलब यो अभ्यास गर्ने त समस्या होला, तर जनताले त राम्रोसँग हेरेर बसेको छ। सूर्य पाठक मेरो प्रतिनिधिले संसदमा के गरिरहेको छ, त्यसले कस्तो भूमिका निभाइराखेको छ, त्यसको आचरण कस्तो छ, त्यसको जीवनशैली कस्तो छ, त्यसको हिजोको अवस्था के थियो, आज कहाँ छ, सबै कुरा हेरेको छ। त्यति बेला जनताले फैसला गर्छ जति बेला जनताको बिचमा म जानुपर्ने हुन्छ। त्यही भएर यो विधि ठिक हो। कतिपय समस्याहरू छन्, यसलाई समाधान गर्न सकिन्छ। हामीले स्वच्छ र मर्यादित ढङ्गले बहस गरौँ। यो उत्तेजना आउने, परिस्थितिलाई भड्काउने, यो हुँदैछ वा हुँदैछ केही नि भन खालि निराशा मात्रै कुरा गरेर पुगिन्छ कहाँ के?
त्यो निराशा बढाइदिनु।
निराशाका मात्रै कुरा नगरौँ, सकारात्मक परिवर्तन देख्नुहुन्न। इकोनोमिक ग्रोथ रेट 7.5% भएको छ, वर्ल्ड ब्याङ्कको डाटाले भन्छ कृषिको उत्पादन बढेको छ, साथीहरू पानी परेर बढ्यो भनिदिनुहुन्छ। ए पानी अहिले मात्रै पर्या हो, अनि पानी पर्न केपीले प्रधानमन्त्री हुनुपर्छ? यस्ता कुतर्कतर्फ नलाग्नुहोस् भन्ने मेरो आग्रह हो क्या। खास गरी मिडियाका साथीहरूलाई हेर्नुहोस्, सरहरूले धेरै कुरा बुझ्नु भएको छ। उहाँहरूको एउटा कुरा के हो भने अब हामीले यत्रो दुःख गरियो, त्याग गरियो, यत्रो व्यवस्था चाहिँ बदल्ने कुरामा योगदान गरियो, अझै यिनीहरू राम्रा भइदियो हुँदो भन्ने उहाँहरूको भावनाप्रति हामीले कुनै टिका टिप्पणी गर्नुपर्ने आवश्यकै छैन।
अब जसरी यो मान्छेहरू आक्रोशित भएर आएछन् नि, यसलाई चाहिँ अब शान्त पार्न अथवा यसलाई चाहिँ सभ्य तरिकाले अगाडि बढाउन के चाहिँ गर्नु?
म हरेक कार्यक्रममा हरेक ठाउँमा आउने मान्छेलाई मैले टिका टिप्पणी गर्दिनँ, अरू मान्छे छुत्र छैन। हेर्नुहोस्, हाम्रो त कस्तो छ भने मतलब समस्या त नभनौँ, हामी चाहिँ मान्छे राम्रै जुटाउँछौँ। नेपाल जस्तो देश होला जहाँ 80% भोटिङ कास्ट हुन्छ, 80%, 80% मान्छेले भोट हाल्छ। जापान जहाँ अवसरमा 49% मात्रै भोट हाल्छन्, के होला कारण? जापानको उम्मेदवारले स्टेसनमा बसेर माइक लिँदा एकजना मान्छेले भाषण सुन्दैन, किन उनीलाई फुर्सदै छैन। नेपालमा गजब फुर्सद छ। मैले अन्यथा भन्यो, म एकदम सरी भन्छु, अन्यथा भन्यो रविजीलाई मैले अपमान गर्न खोजिनँ। एकजना युवा 10 दिनसम्म गएर चितवनमा बस्न सक्ने भनेको हाम्रो अवस्था कहाँ रहेछ? देशको बेरोजगारको अवस्था भन्नुहोस् त। मैले जाने मान्छे बेरोजगार भन्न खोजेँ नि, फेरि रोजगारी मान्छे त्यहाँ हुनुहुन्थ्यो होला। अवस्था के भन्न खोजेको मैले, एकजना मान्छेलाई 10-10 दिनसम्म आन्दोलन हिँड्ने छुट छ त यहाँ त रहेछ त, त्यो किन रहेछ? काम भए जाने स्थिति बन्थ्यो र हो।
बेरोजगार बनाउनु त तपाईँहरू राज्य यही राज्य
यो भएर अब फेरि तपाईँ सबै 1.5 वर्ष हाम्रोमा थाप्ला हालिदिएर तपाईँलाई आनन्द लाग्छ भने आनन्द लिनुहोस्, सबै हामी बोक्न तयार छौँ। हामीलाई गाली गरेर तपाईँलाई मजाको मिठो निद्रा लाग्छ भने सुत्दिनुहोस् बेलुकी, तपाईँहरू स्वास्थ्य त राम्रो हुन्छ। तर हामीले हाम्रो अप्ठ्यारा सीमा त तपाईँलाई बतायौँ नि बाबा, हामी काम गर्दैछौँ। हाम्रो पहिलो च्यालेन्ज हामी निष्ठा जोगाउनु पर्ने ठाउँमा छौँ, जहाँ हाम्रो निष्ठामाथि जनप्रति ठिक भएन भन्ने खालको प्रश्नहरू उठिराखेका छन्, त्यसका बारेमा हामीले हाम्रा निष्ठाहरू जोगाउनुपर्छ। हाम्रा कतिपय कानुनहरू अपर्याप्त छन्, ती कानुनलाई पर्याप्त बनाउनुपर्छ। अख्तियार दुरुपयोग भ्रष्टाचार निवारण 2059 हामी काम गर्दैछौँ। यस्तो कमजोर खालको तपाईँको कानुन राखेर काम हुन्छ? अब यसलाई हामी संशोधन गर्नुपर्छ, यसलाई कडा कानुन ल्याउनुपर्छ भन्ने पक्षमा छौँ। हामी त कस्तो ठाउँमा छौँ तपाईँले यसो पनि हेरिदिनुहोस् न। एउटा इन्ट्रेस्टिङ कहानी भन्छु म, एक मिनट डाक्टर साहब। बागलुङ बजारमा भुसिया कुकुरले समस्या पारो, अनि भुसिया कुकुर त मार्न पऱ्यो हेर्नुहोस् भनेर भुसिया कुकुर मार्न खोजेको एनिमल राइटमा पहिले गएर साइन गरेर आइदिएर रहेछ कुनले यहाँ उता अन्तर्राष्ट्रिय इन्टरनेसनल कन्भेन्सनमा। अनि कानुनले के भन्दो रहेछ, भुसिया कुकुर मार्न पाइँदो रहेछ। ल हेर्नुहोस् है समस्या। अब साथीहरू भन्नुहुन्छ बलात्कारलाई झुन्डाइ, भ्रष्टाचारलाई झुन्डाइ भन्नुहुन्छ, झुन्डाउनु पर्ने, कुकुर त मार्न पाइने मान्छे कसरी मार्ने? यस्ता कानुनमा हामीले हस्ताक्षर गरेर आएका छौँ। भ्रष्टाचारको तपाईँको र वास्तवमा हुनुहुन्छ भ्रष्टाचार यस्ता जघन्य अपराधमा फाँसी दिने कानुन राख्नै पर्छ भन्ने मान्छेको म मान्छे।
त्यही लाइनको मान्छे म। जापानले राख्नुहुन्छ, अमेरिकाले राख्नुहुन्छ, भारतले राख्नुहुन्छ, नेपालले किन हटाइदिनु पर्छ?
नेपालमा हुन्न।
त्यो हटाउने मान्छे को खोज्नु न जिम्मेवार। अनि सबै अहिले सरकारले ल्याएर सबै यसले गरेर भन्ने मिल्छ। कुकुर मार्न पाइने ठाउँमा भ्रष्टाचार कसरी झुन्डाउनुहुन्छ? त्यस कारण यस्ता समस्याहरू छन्। कतिपय हाम्रा हिजो एनजिओ आइएनजिओको प्रभावमा रहेर मान्छेहरूले डलर खोल्टीमा हाल्ने, भात खाने, होटलमा बस्ने, अनि त्यहाँ गएर साइन गरिदिएर आए मान्छेले बुझेनन्। नेपालको समस्या हो कि भुसिया कुकुर भन्नुहोस् त, तपाईँले मार्न पाउनुहुन्न, के गर्ने अब? अब बल्ल बल्ल त्यहाँ बन्दाकरण गर्दैछ, अब भविष्यमा त नथपिएला बन्दाकरण प्रभावकारी भयो भने, तर भएका त मार्न पाउनु भएन नि। त्यस कारण यस्ता समस्याहरू छन्। यी समस्याहरूलाई हामीले चाहिँ समाधान गर्दै जानुपर्छ र भ्रष्टाचार नियन्त्रण भनेको समाजले पनि गर्नु दिनुपर्छ। हेर्नुहोस्, जापानमा मान्छे भ्रष्टाचारको मुद्दा लाग्यो भने किन आत्महत्या गर्छ भन्नुहोस् त? झ्याप्पै आत्महत्या गर्छ। कारण के भने भोलिपल्ट सडकमा हिँड्दा मान्छेले उसको अनुहारै हेर्दैन, अनुहारै हेर्दैन क्या। आफ्नो छोराछोरीले समेत टेबलमा बसेर भात खाँदैन उसँग, ब्याड पिपुल भन्छ, अनि सकिएन।
अनि सिद्धिने कुरा।
अब यहाँ त तपाईँको माला लगाइदिएर हो जिन्दाबाद जिन्दाबाद भनेर माला लगाएर सहर घुमाइदिन्छ, अनि समस्या भएन। सोसाइटीले पनि यस्ता कुराहरूमा कन्ट्रोल गर्नु पर्यो। कसै मान्छेले भ्रष्टाचार गरेर अर्को सम्पत्ति कमा प्रश्न खडा गरिदिनु पर्यो। सूर्य पाठकको सम्पत्तिमा व्यापक वृद्धि भयो भने यो 5 वर्ष प्रश्न खडा गर्ने कि नगर्ने समाजले? गरिदिनु, उसले पनि महिला माला लगाइदिनुहुन्छ, म खराब भएँ भने। यो खालको चेतनाको लेभल पनि हामीले अब एउटा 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 चेतनाको लेभल लिएर जाउँ भने भ्रष्टाचारीहरूलाई घृणा गरौँ भन्ने चाहिँ अब हामीले पुऱ्यायौँ भने मलाई लाग्छ धेरै कुराहरू हुन्छन्। कानुन कडा बनाउने, भ्रष्टाचारलाई घृणा गर्ने र कानुनको प्रभावकारी कार्यान्वयन गर्ने। र अर्को पनि अहिले उठेको कुराप्रति म एकदम सहमत छु। 46 सालको परिवर्तन पछाडिका राजनीतिक नेता, कर्मचारी जो जसले अफसरको पद लिए ती सबै मान्छेको सम्पत्ति छानबिन गरिदिनुपर्छ। त्यो छानबिन गर्दा एउटा सुशासनको माहौल चाहिँ देशमा सुरु हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो डाक्टर साहब अब उहाँले भन्नुभयो, यो व्यवस्थालाई अब सुधार्न अथवा एउटा परिणाममुखी र एउटा आशलाग्दो बनाउन चाहिँ के गर्नु पर्यो?
पाँचवटा मैले थ्योरी भनेको छु नि, accountability, meritocracy, transparency, right man right place, reward and punishment. अब उहाँ सरकारको कतिचोटि उहाँले कुरा गर्नुभयो, ल उहाँका मन्त्रीहरूको फोहोर फरक यहाँ गरौँ, एकजना मान्छे पनि मेरो विचारमा अपवाद बाहेक राइट म्यान राइट प्लेस छैन त्यहाँ। कहाँ रिजल्ट आउँछ त? टिकट दिने प्रणाली यस्तै होला, पोको नबुझाइकन 10 करोड नबुझाइकन आइजी हुन पाइँदैन भनेर प्रहरीको चिफले अन्तर्वार्ता दिएको छ। नवराज सिलवाललाई चाहिँ राजनीतिक नेताहरूले घोडामा चढेर लखेट्नाले गर्दाखेरि नेपाल प्रहरीको हालत आज यो भयो। अब त्रिभुवन विश्वविद्यालयको त अब अहिले मलाई प्रोफेसर हुँ भन्नु मलाई आफै लाज लाग्छ। चट्टारिएका गाई थर्किने चाहिँ केन्द्रस्थल त्रिभुवन विश्वविद्यालय भइराखेको छ। राजा महाराजाको कुरा गऱ्यो भने उहाँहरू कुटुला जस्तो गर्नुहुन्छ,
त्यहाँ त रमाइलो रहेछ नि हजुर। अब 9लाई 6 थपेर 69 बनाउँदो रहेछ नि
किनभने कार्यकर्ता छन्, सबै कार्यकर्ता सेट छ त्यहाँ।
त्यो त सरकारले गर्ने होइन होला।
अनि अब त्यही होइन, त्यो त कार्यकर्ता पार्टीको सेन्ट्रल कमिटी, अहिलेको भिसी सेन्ट्रल कमिटी यो एमाले नै थालेको 51 सालमा सेन्ट्रल कमिटीको मेम्बरलाई भाइस चान्सलर बनाउने थालेकै एमाले हो।
अब तपाईँको
र अहिले जो भइराखेका छन् यिनी त नक्कली सर्टिफिकेटवाला हुन्।
होइन भिसीको मात्रै कुरा भएन क्या, त्यहाँ बस्ने तपाईँको त्यो गोप्य हुँदो रहेछ शाखा, त्यहाँ देखिएन तपाईँको 9को पछाडि 6 थपेर 69 बनाइदिने।
यस्तो हुन्छ के सर, अब रेक्टर एउटा पार्टीको, रजिस्ट्रार एउटा पार्टीको, अनि भिसी एउटा पार्टीको, अनि त्यो अनुसार कार्यालय प्रमुखहरू तल ब्रान्च चिफहरू बनाइराखेको हुन्छ, अनि पार्टीको बिचौलिया हरेक पार्टीको हेडक्वार्टरमा बसेको हुन्छ, अनि पार्टीका मान्छे यो योलाई 9 थप्नु, यो योलाई 3 थप्नु, यो योलाई यस्तो गर्नु भनेर स्लिप दिन्छन्। त्यो स्लिप लिएर कमरेडले पठाएको भन्छ, त्यहाँ नत्र एपोइन्टमेन्ट नै दिँदैन। अनि ती कमरेडहरू मिलेर यो नतिजा ल्याइराखेका हुन्छन्। म त जिउँदैछु नि यहाँ। अब यिनीहरूलाई चाहिँ कारबाहीको दण्डको दायरामा, जस्तो अहिले पनि जानुभन्दा अघिल्लो दिन अहिलेको भिसीले 60 करोडको घोटाला आजको कान्तिपुरको हेडलाइन छ।
आज आइरह पत्रमा आइरहेको छ,
ल म क्याम्पस चिफ थिएँ त्यो बेलामा, एउटा खबर आउँदाखेरि 24 घन्टाभित्र हेडक्वार्टरमा ल्याएर यो के हो भन्थ्यो त्यति बेला, यो के हो भन्थ्यो। यसको मेरो अहिले पनि मलाई सम्झना छ, संरचना भन्ने एउटा पत्रिका थियो, त्यो पत्रिकामा सुरेन्द्र केसीले क्याम्पस चिफबाट यसरी भ्रष्टाचार भन्ने न्युज आएछ, त्यो सिधै दरबारमा जाँदो रहेछ, दरबारले भिसीलाई पठाउँदो रहेछ। 24 घन्टाभित्र मैले त्रिपुरेश्वरमा आएर स्पष्टीकरण दिनु पर्यो। यस्तो सिस्टम थियो हिजो त्यही त्रिभुवन विश्वविद्यालयमा। त त्यसको नतिजा तल विद्यार्थीले पाएको थियो। यो 6-9 भन्ने कुरा मेरै 69.9 छ मेरो एमएमा, 70 आएको भए मेरो फर्स्ट डिभिजन हुन्थ्यो। 69.9 भएको हुनाले जीवनभर मलाई त्यो अभिशाप भयो, किनभने प्रमोसनमा फर्स्ट डिभिजन भयो भने 20 नम्बर पाइन्छ, सेकेन्ड डिभिजन भयो भने 16 नम्बर पाइन्छ, थर्ड डिभिजन भयो भने 12 नम्बर पाइन्छ। जीवनभर म त्यो कारणले गर्दाखेरि प्रताडित भएँ, यी छु म जिउँदै। अब मेरै आँखाको अगाडि 6 नम्बर ल्याउनेले 69 पाएर युनिभर्सिटी टपिदियो, राष्ट्रपतिको पदक पायो, त्यसले गोल्ड मेडललाई पाइदियो।
गोल्ड मेडलै पाइदिए।
अब किनभने कारबाहीको दायरामा कोही, किनभने ठ्याक्क त्यो त कमरेड काङ्ग्रेसले गरेको षड्यन्त्र भनिदिन्छ, माओवादी केले एमाले गरेको भन्छ, अर्कोले। अब हाम्रो अहिलेको भिसीमाथि त अन्तर्घातको आरोपै सेन्ट्रल लिडर हो नि त उहाँ त। अब यसले गर्दा आजको दिन आएको छ। अब यही कुरा सचिवको हकमा छ, यो प्रहरीको कुरा मैले गरिहालेँ।
राजदूतमा यही छ। अधिकांश राजदूतहरू चाहिँ विदेशमा चाहिँ, तपाईँ आफै जापानमा बस्नुभयो, मैले भन्दा बढी त्यहाँ थाहा पाउनुहुन्छ। उनीहरू या त मेन पावरको धन्दा चलाइराखेका हुन्छन्, होइन भने चाहिँ यो डलर र के सट्टाइ गरेर पैसा कमाइराखेका हुन्छन्। अब यहाँबाट यो के भएको भनिदिँदैन। अब अस्ति एउटा राजदूतले मलाई त पिउन जस्तो डिलिङ गर्यो, मैले राजीनामा दिएँ भने लात मारेर आइदियो। त यो प्रणालीले गर्दा हामीले प्रणालीलाई समृद्ध बनाउन सकेनौँ। यो बाटोलाई रोकेर हामीले प्रणालीभित्रैबाट अघि मैले भनेको 5वटा सूत्रलाई प्रयोग गर्न सक्छ। जस्तो अहिले भिसीकै कुरा भन्नुभयो नि, होइन, त्यहाँ त युनिभर्सिटीको अनुसन्धान गरेको, त्यहाँको प्रणाली बुझेको, त्यहाँ खारिएको परिष्कृत भएको, तुलनात्मक पार्टी गतिविधिमा संलग्न नभएको व्यक्ति त्यहाँको लागि उपयुक्त पात्र हुन्छ। अहिले रिसर्च कमिटी, सर्च कमिटी बनाएको छ प्रधानमन्त्रीले नै। सर्च कमिटीले यो आधारमा यो मान्छे भिसी हुनुपर्ने भन्ने कुरा ल्याएपछि मात्रै। त्यसकारण अहिलेको साथीहरूलाई मैले के भनिरहेको छ भनेदेखि उहाँहरूको शासकीय शैली र बोली वचनको कारणले आजको प्रतिक्रिया उत्पन्न भएको छ। यसलाई उहाँले लोकतन्त्रसँग, लोकतन्त्रको खिलाफको कुरासँग लगेर जोड्नु भएको छ। मलाई लाग्छ रवि लामिछाने पनि डेमोक्रेटै हुनुपर्छ, किन अमेरिकाबाट आएको केटो हो नि त, देखेको छ नि त अमेरिका त, उसले सिस्टम के हो भन्ने कुरा थाहा छ नि त उनलाई त। उनी आफै मैले देख्दा डेमोक्रेट मान्छे हुनुपर्छ। तर यहाँ त जसलाई जस्तो एउटा केटोको नाम यो पशुपति शमशेर भन्ने गीत गाउने केटो, ट्रु एमाले अरे, त्यो एउटा गीत गायो भने डाँडा कटाइदियो, उहाँ बोल्न पाइन्छ हाँस्न पाइन्छ, अहिले भनिरहनु भएको छ। बोल्यो कि त्यो त सिद्धिन्छ अहिले त। उहाँहरूले भने जस्तो बोल्यो भने चाहिँ पक्कै हो।
सकिँदैन, सकिँदैन,
हजुर, अब पशुपति रवि लामिछाने, रवि लामिछाने अर्को अर्को फसिरहेछ नि त केटाहरू त हो।
कोही फस्दैन।
यसले गर्दा मान्छेलाई के लाग्यो भने ओ शेरबहादुरले त भनेकै छ नि, हाँस्न पनि पाइँदैन बोल्न पनि पाइँदैन भन्थे, मलाई हाँस उठ्थ्यो। त्यस्तो जाबोले भनेको कुरा पनि मिल्नु भने त हद हो जस्तो लाग्थ्यो। अहिले फर्केर हेर्दा
अनि प्रधानमन्त्रीलाई स्वर्गवास भनेर लेखेर टाँसेर हिँड्न पाइरह नि त मान्छे, लेखेर हेर्ने हेतु हेर्नु भएन, लेखिरह नि त।
होइन, त्यति मात्रै होइन, राष्ट्रपतिलाई जन्तु बनाएर प्रधानमन्त्रीलाई कुकुर बनाएको पनि मैले देखेँ, किन कारवाही नगरेको? त्यो गर्नेलाई त मैले देख्दा जुनसुकै सजाय दिए पनि कम हुन्छ होइन।
त्यस्तो गर्दा त फेरि अधिनायकवाद आयो भन्ने होला नि त चर्चा फेरि।
तर अब एउटा पत्रकारलाई त ल, पत्रकारलाई त अफिसमै गएर कुटिरहेको छ त फेरि। यो रवि लामिछानेलाई त जेसुकै भए पनि अफिसभित्र गएर तानेर लगेको छ नि त उनलाई त। यो मेरो भनाइ कति मात्रै हो भने उनलाई कारवाहीको दायरामा ल्याउनु हुँदैन इत्यादि भन्ने मेरो भनाइ होइन। मेरो भनाइ के भने लोकतन्त्रमा चाहिँ सबैभन्दा सम्मानित भनेको नागरिक हुन्छ र नागरिक सम्मानलाई सर्वोच्चता दिएर अनि विधिको शासनको दायरामा ल्याउने प्रक्रिया हामीले अवलम्बन गऱ्यौँ भने बल्ल लोकतन्त्रको सुवास जनमानसमा जान्छ र मान्छेले आफै हिजो यस्तो थियो, आज यस्तो भइराखेको छ, भोलि यस्तो हुनुपर्छ, आफै आफै नागरिकले भन्छन्। यसको लागि माथि दृष्टान्त हुनुपर्छ। मैले नाइजेरियाको अघि कुरा गरेँ नि, अब यो तरिकाबाट चाहिँ कि नागरिक यसरी आउनु पर्यो, होइन भने माथिले नै दृष्टान्त दिएर दृष्टान्तद्वारा प्रणालीले, जस्तो भन्छन् नि मान्छे, राजाले चाहिँ 10 करोड जति राजदरबारमा खर्च हुँदो रहेछ, अहिले नेताहरूको व्यवस्थापनको लागि मात्रै 20 अरबको खर्च छ भन्ने छ। नेताहरूले 20 अरब खानाले सङ्घीयतामा त हामी गयौँ, तर पदाधिकारीलाई धान्दा धान्दै हामी बर्बाद भयौँ। हामीले अस्पताल नपाउने कारण यो हो, उद्योग नखोल्ने कारण यो हो, शैक्षिक अव्यवस्था र बेरोजगारीको अवस्था यो। जस्तो 5 लाख चाहिँ रोजगारीको बजारमा आउँछन्, त्यो मध्ये 2% मात्रै जब पाउँछ, फलस्वरूप बाहिर जानु पऱ्यो कामको लागि। अनि दिनको 7वटा लास चाहिँ एयरपोर्टमा आएपछि त त्यो बचाउन रवि लामिछाने गए अरे क्या। त्यसपछि उहाँले भन्नुभयो जस्तो नेपाल टिभीमा आउनुपर्ने मान्छे चाहिँ रवि लामिछानेकोमा पुगिराखेको छ। जस्तो मलाई नै पनि म अनलाइनमा आएँ, मान्छे रिस गर्छन् नि, नेपाल टिभीमा ढोकै बन्द छ मलाई, कान्तिपुरले मेरो अन्तर्वार्ता बजाउँदै बजाउँदैन, तपाईँ पनि आउनु भएन भने त मेरो विचार त डेट भयो नि त। यो बाध्यताले गर्दा आजको अवस्था आएको छ। तपाईँहरू चाहिँ लोकतान्त्रिक एउटा अभ्यास देखाइदिनुहोस्, हामीलाई पनि मौका दिनुहोस्। नन पार्टीले पनि, जस्तो भनौँ न युनिभर्सिटीमा मैले 37 वर्ष पढाएँ, तर विश्वविद्यालयको हेडक्वार्टर कस्तो हुन्छ, भिसीको चेयरमा भिसी कसरी बस्छ मैले देखाएको छैन। किन पार्टीको सिफारिस नलियो भने भिसीले भेट्दा पनि भेट्दैन, काहीँ अवसर पनि पाइँदैन। त्यसपछि मान्छे हिजै भन्ने कुरा गर्ने हो भने राजाकै पालामा पनि तपाईँ कतिजनालाई भन्नुहुन्छ म काङ्ग्रेस कम्युनिस्ट अहिले गनाइदिन्छु, ल राजदूत पनि गनाइदिन्छु, भिसी पनि गनाइदिन्छु। हामी जम्मैले क्यारियर बनाएको त त्यही बेला हो नि त। अहिले 101 जो प्रोफेसर काङ्ग्रेस कम्युनिस्टको नाममा छन् ती जम्मै त्यही बेला या त जापानबाट पढेर आएका हुन्, होइन भने इटालीबाट पिएचडी गरेर आएका हुन्। ल अहिले एकजना मान्छेले काङ्ग्रेस कम्युनिस्ट नभइकन एकजना मान्छेले एउटा जब पाएको रहेछ भने it's my challenge, म यो बोल्ने भन्ने कामै छोडिदिन्छु। ल।
होइन, अब उहाँले भने जस्तो तपाईँ कस्तो भयो भने अब यो बस कस्तो भयो भने अब सबै चाहिँ यो केपी ओली आएर भयो भने जस्तो छ उहाँहरूको बुझाइ है।
केपीको त नामै छैन बाबा यहाँ त।
अहिलेको सरकारमाथि उहाँहरूको आक्रोश भनेको सबै सरकारले गरौँ। हिजोका विरासत देखेका समस्याका बारेमा हामी छलफल गरेकै छौँ। त्रिभुवन विश्वविद्यालयमा पोलिटिसाइज भयो गर्नु हुँदैन, राइट म्यान राइट प्लेस ल्याउनुपर्छ सबैले भनेका छौँ। राम्रा मान्छेहरू ल्याउँदा संस्था राम्रा बन्दा रहेछन्, कुलमा नआएर राम्रो गरे त विद्युत प्राधिकरण गर्दा रहेछ नि त राम्रा मान्छे। जस्तै नेपाल वायु सेवा निगमले सङ्कटग्रस्त त्यहाँ पनि हामीले राम्रो मान्छे ल्याउनु पर्ने छ। त्रिभुवन विश्वविद्यालय एउटा बिग्रेको छ त्यहाँ राम्रो मान्छे ल्याउनु पर्ने छ। कतिपय यस्ता सरकारी संस्थानहरू छन् जहाँ असाध्यै राम्रो नाफा हुन्छ तर मान्छेको म्यानेजरियल स्किल राम्रो नभएको कारणले समस्या छ। त्यस्ता ठाउँहरूमा हामीले चाहिँ उहाँले भने जस्तै त्यसमा फरक मात्र राख्नु पनि कुनै कारण छैन, राम्रा मान्छे नै ल्याउने हो। अब दलीय आबद्धताका आधारमा मान्छे छान्ने काम हामीले बन्द गर्नुपर्छ, त्यो हाम्रो सन्ततिमाथिको अपराध हुन्छ। यो काम हामीले गर्नुहुन्न, बिल्कुल गर्नुहुन्न। नातावाद भन्ने कुरा अब हामीले हटाइदिनुपर्छ। अब तर कहिलेकाहीँ कस्तो हुन्छ भने अब हिजो भएका समस्याहरूको सबै चाहिँ अहिलेको सरकारलाई दोषको भारी बोकाएर यो त अब हिजोदेखि भएको थियो सबै जिम्मेवारी लिनुपर्छ, लिन त लिन पर्ला, किन अब सरकार भने पनि अब एउटा संस्था त हो नि त, तर सबै दोषको भारी चाहिँ बोकाउने काम अलिक न्यायसङ्गत हुँदैन कि भन्ने कुरा एउटा राख्न चाहेको। हामीले कहीँ पनि अभिव्यक्ति स्वतन्त्रता, मान्छेले बोल्ने कुराहरूप्रति हामीले कहीँ कतै मतलब मान्छेलाई छुन्ने या पक्रिने या धम्काउने त्यस्तो खालको कामहरू हामीले गरेका छैनौँ। हामी कानुनको सम्मान गर्छौँ र मान्छे कानुनअनुसारै चल्नुपर्छ, मान्छे विधि र प्रक्रिया सिस्टममा त चल्नै पर्छ। कुनै मान्छेले कानुनलाई च्यालेन्ज गर्यो भने त्यो चाहिँ स्वीकार्य हुँदैन। कानुन ठिक कि बेठिक, अब त फेरि अहिले भर्खर अदालतको आलोचना गरियो, फेरि भर्खर अदालतले फैसला गर्छ भन्न नमिल्ला, तर पनि कानुनको व्याख्या गर्ने निकाय त छँदैछ त, त्यस कारणले त्यो कानुनको ठाउँमा छ। अब रविको बारेमा उहाँले धेरै कुरा, रविजीको बारेमा धेरै कुरा ल्याउनु भयो, राम्रो काम गरेर हामीले प्रशंसा गर्छौँ, तर अब यो अदालतको विचाराधीन मुद्दा भएको कारणले यसमा धेरै मेरो कुनै खालको प्रतिक्रिया क्रिया प्रतिक्रिया छैन। अब जसले पनि राम्रो काम गरेर जनताको मन जित्ने अधिकार सबैलाई छ। नेपालमा कहिले कहिले हावा पनि चल्छ, हेर्नुहोस्, देखेकै हो। केजरीवाल के आउनुभएको थियो, हाम्रो दुई चारजना साथी भ्याटपुट, कोही मिडिया छोडिदिनु भयो, कोही पार्टी फुटाइदिनु भयो, अब केजरीवाल भनेर हिँड्नुभयो।
भइयो भनेर होइन।
अब अहिले एउटा युक्रेनमा आउनुभएको छ, प्रस्तोता नै हो उहाँ युक्रेनको पनि, मेरो शुभकामना छ उहाँहरू जस्तो सरहरू, रविजी जस्तो, हाम्रो गोविन्द केसी जस्तो बाहिर बसेर पनि उहाँहरूको आवाज सुनेन भने उहाँहरू पनि मैदानमा थाम्न त आउनु पऱ्यो नि पहिला त। तर कस्तो रहेछ भने म पनि विदेशबाट आउँदाखेरि सकिन्छ नेपालमा गरिन्छ भनेर सब यहाँ आउँदा चर्को क्रान्तिकारी भएर आएको थिएँ, तर यहाँको सिस्टम, यहाँको पद्धति, यहाँका प्रक्रिया, हाम्रा नियम कानुनहरू हेर्दाखेरि पहिला यहाँ सुधार नगरेसम्म हामी चर्को बोले जस्तो हुँदो रहेछ। म च्यालेन्ज गरेर भन्छु, आज नेपाल मैले बदल्छु भनेर हिम्मत राख्ने मान्छेलाई एक महिनाको जिम्मा लिएर काठमाडौँको ट्राफिक व्यवस्थापन गर्दाखेरि एक महिनाभित्र ल प्रपोजल पेस गर्नुहोस्, हामी संसदमा आवाज उठाउँ, जिम्मा दिन तयार छौँ, ल प्रपोजल पेस गर्नु,
लु मलाई दिनुहोस् ल, त्यसो भने ल आजै मेरो नाम लगिदिनुहोस्, म एक महिनामा यहाँको ट्राफिक कन्ट्रोल गरिदिन्छु।
एक महिनाभित्र ट्राफिक व्यवस्थापन गरेर जानुहोस्।
ल मलाई नै दिनुहोस् ल, ल हजुर ल मेरो नाम लगिदिनु ल।
तर के छ भने बोल्न यति सजिलो छ, तर यहाँभित्र काम गर्न धेरै जटिलताहरू छन्। त्यस कारणले अब हामीले हरेक संस्थामा म्यानेजर खोज्नुपर्छ, असल म्यानेजर जोसँग नलेज छ। जस्तै उहाँले भन्नु भने भगवान कोइरालाको नलेजको बारेमा मलाई थाहा छैन, तर उहाँले जुन जुन संस्था लिड गर्नुभयो त्यहाँ पर्फर्मेन्स राम्रो सो गरेका कारणले उहाँ एक्लै सञ्चालन गर्ने त होइन, तर उहाँले राम्रो एउटा म्यानेजरियल स्किल सो गर्नुभयो भने कम्तीमा विश्वविद्यालय राम्रो बन्छ कि भन्ने मात्रै हो। यद्यपि उहाँभन्दा राम्रा मान्छेहरू अझै त्यहाँ छन् भने त्यो पनि अर्को फरक पाटोको कुरा हो। त्यस कारणले हामीले के बुझौँ भने हामीले तपाईँ हामीले बनाउने हो, सबैले मिलेरै बनाउने हो, भावनामा नबग्यौँ, देश बनाउने हो, खबरदारी गरौँ। भ्रष्टाचारलाई सबभन्दा बढी समस्या देख्यो, भ्रष्टाचारलाई घृणा गरेर निन्दा गर्ने कामतिर नै समाजमा चेतना फैलाउँ, त्यसले गर्दा धेरै कुरा सुध्रिन्छ पनि मलाई लाग्छ। तर एक ओहो बिहानै पनि सरकारलाई विरोध गर्ने, दिउँसै पनि सरकारलाई विरोध गरेर बेलुकी गएर मस्त सुत्ने कामले देश चाहिँ बन्दैन। सुत्न निद्रालाई लाग्ला, आज मैले मजाले भनिदिएँ सरकारका बारेमा भन्ला, ताली हाल्ला, फेसबुकमा लाइक खानु होला, सबभन्दा सरकार विरुद्ध लाइक खानुहुन्छ नि, सबभन्दा अहिले लाइक खाने के सरकार विरोध गरे होइन त, त्यतिले जिम्मेवारी पुरा हुन्छ त?
भनेर अनि
हुँदैन होला। त्यस कारणले समस्या छन्, यो समस्यालाई हामीले तपाईँको हल गर्दै उहाँले भने जस्तो म एउटा कुरामा एकदम सहमत छु, प्रणाली अझैभन्दा अझै समृद्ध बनाएर जाउँ। र मैले धेरै मेरो विकासको बारेमा धेरै लामो परिभाषा पनि छैन, हेर्नुहोस् म धेरै ठाउँमा छु, विकास भनेको गुड चेन्ज भन्छ नि, यो असल आज तपाईँले जीवनमा जे भोगिरहनु भएको छ आजभन्दा भोलि तपाईँको राम्रो हुनु पऱ्यो, भोलिभन्दा पर्सि तपाईँको जीवन राम्रो हुनु पऱ्यो, त्योभन्दा अझै तपाईँले राम्रो जीवन व्यतीत गर्न पाउनु पऱ्यो नागरिकले भन्ने विकासको परिभाषा हो।
पर्सि राम्रो हुनु पर्यो।
त्यस कारणले हाम्रा साधन स्रोतका पनि समस्याहरू छन्, हाम्रा धेरै जटिलताहरू पनि छन्। स्वार्थ समूह यति बलियो छ, हेर्नुहोस्, स्वार्थ समूह कि कालीमाटीमा मन्त्रीले लखडिदियो, हेर्नुहोस् है। अब त्यहाँ अलिकति चर्को कुरा गरौँ भने अधिनायकवाद आयो भने फेरि अर्को रुवा भई सुरु हुन्छ। यहाँ ठेकदारलाई समात्ने भनेर तपाईँको एउटा कानुन त होइन, ठेकदारलाई समात्ने गृह मन्त्रालय परिपत्र जारी गरो। संसदमा नेपाली काङ्ग्रेसका माननीय सांसदहरूले यो मानव हनन भयो, पहिला कानुनमा राम्रो समय भन्नुभयो।
अधिनायकवाद आयो भने चिच्याइहाल्नुहुन्छ। त्यस कारणले यो अधिनायकवाद आउने पनि होइन, लोकतन्त्रलाई व्यवस्था गर्ने पनि होइन। लोकतान्त्रिक प्रणालीभित्र यसलाई अलिकति विधिमा ल्याउँ भनेर सरकारले प्रयास गरौँ। तर कतिपय अवस्थामा कस्तो छ भने अब गुठीकै विधेयकको बारेमा कुरा गरौँ न, वास्तवमा गुठीको विधेयकको के रहेछ भने हामीले पछि हेर्दा काठमाडौँ र बाहिरको प्रब्लम चाहिँ अलिकति हामीले छुट्याउनु पर्दो रहेछ। त्यहाँ हामी अलिकति कमजोरी गरेको कि भन्ने लागेको छ। काठमाडौँको विशुद्ध सांस्कृतिक भावनासँग जोडिएको छ, बाहिरको गुठी उत्पादन सम्बन्धसँग जोडिएको छ। त्योमा अलिकति हाम्रो परिपक्वता नपुगेको हो कि भन्ने चाहिँ हाम्रो चाहिँ विश्लेषण छ।
देखियो।
त्यस्ता कुराहरूबाट हामीले भन्छ लर्निङ बाई डुइङ, हामी सिक्दैछौँ, गर्दैछौँ। तपाईँ ढुक्क हुनुहोस्, म त ढुक्क छु। हामी प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा हामीले जुन अब ठिक छ 5 वर्ष हामीले कति सक्छौँ, एटलिस्ट हामीले घोषणापत्र राखेअनुसार 50% भन्दा बेसी काम गर्छौँ। सकभर त 100 नै गर्न सक्नु राम्रो हुन्थ्यो, नभए पनि हामी त्यो गर्छौँ। यदि गरेनौँ भने जनताले जहाँ हामीलाई राख्नुहुन्छ, अहिले हाम्रो नेमकिपाको बस्नुहुन्छ नि प्रेम सुवालजीकै कुर्सीमा राख्यो भने हामी त्यहाँ गएर टपक्क बस्छौँ। तर हामी यो प्रणाली जोगाउने कुराप्रति हामी बढी संवेदनशील छौँ। यो प्रणाली जोगाउने कर्तव्य जो जो हिजो लडाइँ लडेर ल्याउनु भयो त्यो सबैको कहिलेकाहीँ कस्तो हुन्छ भने धमिलो पानीमा माछा मार्ने भने जस्तो एउटा घटनाक्रम देखाएर अनि तपाईँको व्यवस्थालाई नै बदनाम गराउने खालका प्रयास हुन सक्छन्। त्यतातर्फ हामी सबै सचेत हौँ। मलाई लाग्छ अस्ति त्यहाँ चितवनमा जाने पनि धेरै लोकतन्त्रका लागि लडेरै आउनुभएको साथीहरू हुनुहुन्छ, उहाँप्रति मेरो कुनै गुनासो होइन। उहाँहरू त्यहाँ जानुहुन्थेन, मेरो यो पनि होइन, उहाँले आवाज उठाउनु यो पनि होइन, उहाँहरू जानुभएको छ, आवाज उठाउनु भएको छ, आवाज सुन्ने ठाउँले सुने होला। यसप्रति अब धेरै टिका टिप्पणी नगरौँ। फेरि पनि मेरो निष्कर्ष के हो भने हामी विधि र प्रक्रियाभित्र नै गरौँ। र कोही साथीहरूलाई त मेरो आग्रह के छ भने साँच्चीकै एउटा यङ साथीहरू त अझ पोलिटिक्समै आउनुहोस्, यहीँबाट रिफर्म गर्ने, किन उहाँले भन्नु राजनीति सुधार नहोस्, अरू सुधारै हुन्। राजनीति सुधार गर्नका लागि त राजनीतिमा आउनु पऱ्यो, छाम्न पऱ्यो नि। बाहिर बसेर भने सजिलो छ र? बाहिर बसेर त सबभन्दा बढी त रविन्द्र मिश्रले भन्नु, तर आएर छाम्दाखेरि उहाँ कति विरक्ति भएको छ हामीलाई थाहा छ अहिले, कति विरक्ति भएको छ उहाँ, त्यस्तो सजिलो छैन। फेरि पनि मेरो विनम्रतापूर्वक आग्रह छ, अलि गर्न सक्ने साथीहरू स्पिडका साथ यिनै भएका दलमा आएर जोइन भए पनि हुन्छ। नयाँ शक्ति खोलेर तपाईँको एउटा नयाँ डेमोक्रेटिक फ्रेमवर्क फेरि लोकतन्त्रभित्र नयाँ शक्ति खोलेर राज्यको नेतृत्व लिन आए पनि हुन्छ। हामी प्रतिस्पर्धा पनि गर्छौँ, उहाँलाई स्वागत पनि गर्छौँ।
धन्यवाद। व्यस्त समयको बावजुद यो समय दिनुभयो डाक्टर सुरेन्द्र केसी र डाक्टर सुरेन्द्र सूर्य पाठक दुवैजनालाई धेरै धेरै
ल।
धेरै धेरै धन्यवाद छ। अब एकदम मेरो त आदरणीय गुरु जस्तो मान्छेसँग बसेर छलफल गर्न पाएँ, भाग्यमानी छु। धन्यवाद।